आफूभन्दा अगाडिको मान्छे बलियो भयो भने आफूमा आइपर्ने दुःखहरू पहिला ऊमाथि आइपर्छ। अब आर्थिक अवस्थामा मैले भन्दा दिदीले हेर्नुपर्छ नि त
ओहो, टिकालाई चाहिँ केही नभइदिए हुन्थ्यो भन्ने लाग्छ,
आफ्नो परिवारको सबैलाई।
कसैलाई पनि केही नभइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
तपाईँलाई चाहिने हरेक कुराहरू उनले नै म्यानेज गरिदिन्छन्।
एकदमै मेरो झुम्का, मेरो चप्पल होइन, मलाई कस्तो खालको कार्यक्रम हो बुझेर मेरो कपडाहरू सबै मिलाइदिएर होइन, झोलामा राखिदिएर म कतिचोटि चाहिँ म नहेरेरै जान्छु कि त्यो झोला टिपेर कामबाट आएर त्यसरी राखिदिने होइन। अनि मैले नभ्याएको बेलामा मेरो फेसबुक पनि उसले सबै के हुन्छ नि कामको अपडेटहरू पनि लेखिदिने राखिदिने गर्छ। अनि एकदमै खुसी लाग्छ उसको यो व्यवहारले।
आमा विदेश गएर छुट्टै दुःख, बुवालाई गाउँमा अरूको काम गर्न छुट्टै दुःख, अनि हामीलाई त्यस्तै। हजुर, आमा विदेश नगएको भएर दिदी यत्तिको नभएको भए हाम्रो स्थिति आज पनि त्यस्तै हुन्थ्यो होला जस्तो लाग्छ। मेरो
आमा सानैमा विदेश जानुभयो, ऊ त सानै थियो नि त बेसरी। अनि मैले स्याहार त गरेँ, माया पनि गरेँ, तर पनि आमाले जस्तो गर्न सकिनँ कि जस्तो लाग्छ कि।
कति वर्ष हुनुहुन्थ्यो?
6-7 वर्षको थियो होला। अनि त्यो बेलामा अब उसले आमाको काख पाएन नि त, जता पनि सुत्यो जता पनि खेल्यो होइन, चिसो तातो केही थाहा भएन नि त। त्यही भएर यस्तो रोग लागेको हो कि जस्तो लाग्छ, एकदमै पिर लाग्छ।
दिदी युके जाँदाखेरि चाहिँ हाम्रो शोभा दिदी ठुलो दिदी बिरामी हुनुहुन्थ्यो नि त, त्यही भएर म चाहिँ दाङमा गएर बसेँ। अनि दिदी युकेबाट आएपछि फेरि हामी फेरि सँगै बसेँ।
सँगै बस्नुभयो।
कस्तो भाग्यमानी सम्झिन्छु क्या आफूले आफूलाई। यति धेरै माया गर्ने दिदीबहिनीहरू छन् मसँग। मसँग अरू केही नभए पनि यिनीहरू नै पर्याप्त छन् कि म बाँच्नको लागि।
ओहो
हामीले जातीय विभेद भोगेनौँ कि, आमा बिनाको बाल्यकाल बिताएनौँ कि,
ओहो, गरिबीले पिल्सिएको त्यो जीवन
गरिबी अब भातैको भात भातैको तिउन खाएनौँ कि। कुनै पनि सङ्घ संस्था चल्नको लागि त्यहाँ काम गर्ने कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ एकदमै।
आवश्यकता छ। इभन मैले लालीगुराँस चलाउनु पऱ्यो भने पछाडि ब्याक साइडमा कति धेरै मेहनतको आवश्यकता पर्छ।
हजुर, मैले हजुरको अफिसमा अहिले 5-6 वटा कम्प्युटर चलिरहेको देखेँ होइन, उहाँहरूको हातहरू चलेका छन् र तपाईँको कम्पनी चलेको हो नि त होइन।
हो त, हो,
कम्पनी मात्रै भएर पनि हुँदैन र कर्मचारी मात्रै भएर पनि हुँदैन, दुवै परिपूरक हुन् भनेको हो।
हुँदैन। हो।
त्यही कुरालाई ठुलो इस्यु बनाइयो होइन, भयो जे भयो, नराम्रो भयो, नसोचेको भयो।
तपाईँकै लाइभमा कृष्ण दाईले आएर यो यसरी भनेको होइन, यो अतिरञ्जित भयो, यसलाई प्लिज दर्शकहरू केही नराम्रो नबुझिदिनु होला पनि भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर। त्यो टाइममा चाहिँ त फलानी यस्ती फलानी उस्तो यस्तो ए तथा नाम कमेन्ट गर्नुभएको थियो होइन। त्यो टाइममा म एकदमै एक्लिएको थिएँ क्या। त्यो समयमा म के गरौँ कसो गरौँ भनेर मैले सोच्नै नसकिरहेको अवस्थामा मलाई केही व्यक्तिहरूले सम्झाउनु भयो, साथ दिनुभयो होइन। आत्तिने होइन, हरेक घटनाले केही न केही पाठ सिकाएर जान्छ, त्यही पनि तिमीले बोलेको गलत थिँदै थिएन, के गलत थियो र भनेर एकदमै अग्रज दाईहरू दिदीहरू होइन, प्रकाश सापु दाईदेखि लिएर धेरैजना दाजुभाइहरू दिदीबहिनीहरूले मलाई चाहिँ एकदम सम्झाउनु भयो क्या।
कलाकारहरू।
त्यही बेलामा हजुरले पनि मलाई एकदमै साथ दिनुभयो। तपाईँले गाली खानुभयो त्यसमा म एकदमै दुखी छु त्यो बेलामा पनि अहिले पनि, तर खासमा मेरो पीडाको क्षणमा चाहिँ हजुरले पनि एक खालको भूमिका खेलिदिनु भयो होइन। मलाई प्राइम टेलिभिजनमा कार्यक्रम चलाउने प्रस्ताव ल्याइदिनु भयो र मैले तुरुन्तै हुन्छ भने, किनभने म त्यत्तिकै बस्नै चाहन्न थिएँ, सधैँभरि केही न केही गर्नैपर्छ भन्ने चाहना राख्ने मान्छे हुँ र हाम्रो कार्यक्रम एकदमै राम्रो भएको थियो।
ओहो। टिकाजी रेडी हुनुहुन्छ?
तयारी
तपाईँ पनि? हुमा र टिकासँग औपचारिक रूपमा मेरो पहिलो कुराकानी, त्यो पनि पोडकास्टमै दुवैजनासँग कुराकानी गर्न पाउँदैछु, त्यो पनि लामो अन्तरालपछि। हुमाको दोहोरीहरू चलिरहेछ?
हजुर दाइ।
चलिरहेछ है।
हजुर,
टिकाजीको त दोहोरी अनि बढी जसो पछिल्लो समय सिरियल थियो, फेरि दोहोरीमै फर्किनु भयो होइन?
दुवैतिर।
दुवैतिर सिरियल अर्को नयाँ पनि सुरु गर्नुभयो हो?
हजुर हजुर,
त्यो मतलब तपाईँकै हुने हो कि या अरू कसैको च्यानलको लागि हो त्यो?
मेरो आफ्नै हो।
ए फेरि नयाँ नाममा आउने हो?
हजुर, टिकुली छ, आइरहेछ, 7 भागसम्म आइसक्यो।
के नाम हुने हो? त्यही ए 7 भाग गइसक्यो।
मैले चाहिँ त्यो अरू कसैको लगानीमा तपाईँले सुरु गर्नुभयो होला तपाईँको च्यानलमा भन्ने सोचेँ।
होइन,
मैले एक भाग चाहिँ हेरेँ, राम्रो लाग्यो, अनि मैले तपाईँको च्यानलमा आएको चाहिँ थाहा पाएँ कि तपाईँको लगानी हो कि होइन भने चाहिँ थाहा पाइनँ।
हजुर, मेरो आफ्नै हो।
ए ल, राम्रो भएछ। टिकाजीको फेरि नयाँ यात्रा हामीले मजाले सिरियलमा देख्न पाउने भयो। त्यो अघिल्लो चाहिँ तपाईँले बन्द गर्नुभयो किन?
हजुर, त्यो चाहिँ कस्तो भएको थियो भने कलाकारको टिम अलि ठुलै भएको थियो,
ए घटाउन थाल्नुभयो।
घटाउनुभन्दा पनि समय म्यानेज गर्नै गाह्रो भयो क्या।
ए हजुर।
एउटालाई मिल्दा अर्कोलाई नमिल्ने, अर्कोलाई मिल्दा अर्कोलाई नमिल्ने। म आफू पनि धेरै व्यस्त भएर सबैको समय म्यानेज गर्नै गाह्रो भयो। त्यही भएर चाहँदा चाहँदै पनि बन्द गर्ने स्थिति आयो।
ए
अब अहिलेको नयाँ सिरियलमा चाहिँ मैले एकदमै केही कुरा सिकेँ नि त त्यो काम गर्दा। अहिले चाहिँ कथा धेरै लामो र ठुलो बनाउनु पर्दो रहेछ पात्रहरूभन्दा भन्ने बुझेँ।
ए हजुर।
त्यही भएर सानो टिमले एकदमै राम्रो तरिकाले काम गर्दैछौँ।
यो टिकुली भन्ने बित्तिकै टिका सानुकै नाम हो जस्तो लाग्छ। यो खास कसले राखेको नाम थियो?
म आफैले हो।
तपाईँ आफैले राखेको नाम है?
हजुर,
पहिला पहिला दोहोरीमा टिकुली भन्दै बढी कसले गाउनुभयो?
रबिन लामिछाने दाइले।
रबिन लामिछानेले है। त्यो तपाईँले राखेर रबिन लामिछानेले गाउनु भएको कि रबिन लामिछानेले चाहिँ जुराएको नाम हो यो?
होइन, खासमा मेरो साथीहरूले पनि पहिल्यै खेल्ने बेलामा होइन, गाउँघरतिर पनि कहिलेकाहीँ अब यसो जिस्केर अथवा गाली गर्दाखेरि टिकुली
हजुर। ए भनेपछि तपाईँले रबिनलाई चाहिँ भनिसक्नु भएको थियो मलाई मेरो जिस्किने नाम चाहिँ टिकुली भनेर, तर उसले अन्दाजमा त्यो नाम भनिदियो।
नै भनेको थिएन। हजुर, दाइले चाहिँ गीत गाउँदाखेरि नगरकोट दोहोरी साँझमा हामीले सँगै काम गर्थ्यौँ। त्यो बेलामा दाइले गीतैबाट भन्नुभएको थियो एकचोटि, त्यो
हजुर हो। त्यसपछि टिकुली टिकुली भयो है। त्यो माइली पनि तपाईँकै जीवन भनौँ, तपाईँको भोगाई, टिकुली पनि तपाईँको जीवन तपाईँको भोगाईमा हो।
त्यस्तै भयो। होइन, टिकुली त एकदमै मैले कल्पना गरेर लेखेको कथा हो, विषयवस्तु हो। माइलीमा चाहिँ 16 भागसम्म हाम्रो बहिनीपट्टिको जीवन भोगाईहरू समेटिएको थियो, एकदमै हाम्रो पारिवारिक कुराहरू। त्यसपछि चाहिँ सामाजिक कुराहरूलाई केही देखेका सुनेका केही भोगेका सबै कुराहरू मिक्स गरेर लिएर आएको थियौँ होइन।
हजुर।
अहिले चाहिँ हाम्रो जीवनमा मेल खाने केही पनि छैनन्, सबै कुराहरू हामीले सुनेका र देखेका कुराहरू हुन्।
अब म हुमासँग केन्द्रित रहन्छु, केही कुरा सोध्छु। दिदीसँगको काम निरन्तरताले तपाईँ अहिले दोहोरी साँझ हुँदै होइन, स्टुडियो सबैतिर व्यस्त हुनुहुन्छ, स्वरको पनि प्रशंसा हुन थालेछ अहिले हुमाको होइन, कस्तो भइरहेछ कलाकारिता चाहिँ भन्नु त? दिदीले गाइरहेको दोहोरी क्षेत्र होइन, तपाईँ त्यसपछि आउनु भएको त हो नि होइन, कि पहिले तपाईँ आइसक्नु भएको थियो काठमाडौँ दिदी पछि?
हजुर हजुर हजुर। नाइ हजुर, दिदी आइसकेपछि आएको। गाउँतिर त नाचहरूमा पूजामा पहिले पनि दोहोरी गाइन्थ्यो, स्वरभन्दा पनि दोहोरी गाउन चाहिँ आउँछ। स्वर।
तर स्वरको पनि प्रशंसा गर्छन् धेरैले, अलि अर्कै अर्कै खालको कतिपयको आवाज कोसँग मिल्छ नि, तपाईँको आवाज चाहिँ अरूसँग मिल्दैन भन्छन्, तर टिकासँग नै मिल्दैन कि तपाईँको आवाज होइन,
हजुर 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 हजुर।
कि अलिअलि मिल्छ टिकाजी?
फोन उठाउँदा स्वर चाहिँ भन्नुहुन्न सेम छ भनेर।
होइन, फोनको स्वर त मिल्छ कि क्या हो?
हजुर, बोली चाहिँ कतिपय मान्छेहरू चाहिँ झुक्किनुहुन्छ।
फोनमा त बोल्दा त तपाईँहरू दुईजना को भनेर मै झुकिरहेको हुन्छु।
हजुर
कहिलेकाहीँ हो, म यहीँबाट यो कुरा भन्छु ल, कहिलेकाहीँ चाहिँ म अब नुहाउन लाबेला होइन, अथवा मैले भात खान लाबेलामा त्यस्तो बेलामा फोन आयो भने चाहिँ बहिनीले अनि उठाइदेऊ न भनेर भन्दाखेरि चाहिँ कतिपयले चाहिँ आफैले फोन उठाएर पनि बहिनीलाई बहिनी हो भनेर नाटक गर्ने जस्तो कुराहरू गर्नुभएको हुन्छ कि उहीसँग, त्यो चाहिँ झुकिएर होइन, हाम्रो फोनको टोन चाहिँ एउटै छ भन्नुहुन्छ कि।
हस्। ए बोली बोली उस्तै उस्तै हुनाले अनि म टिकाको बहिनी भन्दा नि नाटक गऱ्यो, मसँग बोल्न नचाहेर ढाँट्यो भन्न है, मेरो र दाईको जस्तै रहेछ।
हो भन्ने जस्तो कि।
हाम्रो पनि त्यही हुन्छ, दाईलाई फोन गर्छन् अनि मलाई फोन गर्नु पऱ्यो नि त मेरो आवाज सुन्न, अनि दाईको आवाज त मेरो जस्तै छ, अनि दाईलाई त्यही भन्दो रहेछन्, अनि ढाँट्यो भनेर भनिदिने अरे कि, यो चाहिँ पर्दो रहेछ।
हो हो त्यस्तो हुँदो रहेछ कि।
अनि हुमाले अहिले पनि दिदीले गरेकै दोहोरीमा काम गरिरहनु भएको छ है।
हजुर दाइ।
खास दिदी छोड्ने तपाईँ बस्ने एकैचोटि भएको हो कि सँगसँगै नै काम गर्नुभयो?
होइन।
नै दिदीले छोडेपछि पनि अझै धेरै समयपछि म गएँ।
ए धेरै समयपछि।
हजुर
तर अहिले पनि तपाईँ रातको 2 बजीसम्म काम गर्नुहुन्छ?
हजुर, कहिलेकाहीँ त 3 पनि बज्छ।
दिन पनि बज्छ।
हजुर।
जस दिदीले निन्द्रा पुऱ्याइसकेपछि घर पुग्नुहुन्छ है?
खासै भेटै हुन्न।
भेटै हुन्न अहिले त।
म सुतिरहेको बेला दिदी उठेर काममा हिँड्ने, अनि फेरि दिउँसभरि दिदी नआउने, दिदी आउँदा फेरि म उता काममा जाने पनि हुन्छ, धेरै दिन त्यस्तो हुन्छ।
आज त जोस मिलाउनु भएको छ नि, आज मिलाएर यहाँ आउनु भएको छ।
हजुर हजुर।
यो चाहिँ मैले एकदमै धेरै प्रयास गरेको दुई दिदीबहिनीसँगै बस्नुपर्छ भनेर फेरि यसरी जुरेर रहेछ कि टिकाजी होइन।
हो
हामी खास हुमाको चाहिँ मलाई साँच्चै कति दुःखहरू बाहिर ल्याउनु छ, किनकि रातको 2 बजीसम्म काम गरेर दोहोरी साँझमा सङ्घर्ष गरेर आफ्नो जीवन चलाइरहनु भएको छ नि। अझै पनि त्यो सङ्घर्ष चाहिँ मैले सोध्न एकदम धेरै पहिलेदेखि चाहेको थिएँ, आज यो संयोग मिलेको छ।
हो। हजुर।
टिकाजीको चाहिँ अहिले सिरियल र दोहोरी निरन्तर त छ नै होइन, त्यसबाहेक केही सोच्नु भएको छ प्लानिङ?
भर्खरै त त्यस्तो बिग प्रोजेक्ट केही पनि छैन होइन, जे छ त्यसलाई सम्हाल्नै धौधौ भइरहेछ मलाई होइन।
छैन होइन? हजुर।
लाइभ दोहोरी पनि गाउनै पर्यो, कतिपय गीत सिर्जना गर्नै पर्यो, आफ्ना अफिसियल कामहरू पनि गर्नै पर्यो। यो तिज सुरु भएपछि त म यति व्यस्त छु कि अब के सुनाऊ के बताऊँ। अहिले पनि म लाइभ दोहोरी गाउने ठाउँबाट गाउँदा गाउँदै आएको छु, अब गएर फेरि गाउनु छ होइन।
हो।
त्यस कारणले जति कामहरू मलाई पर्याप्त छन् ती कामहरू नै मलाई सम्हाल्न गाह्रो भइरहेको बेला फेरि अर्को नयाँ काम के सोचु भन्ने लागेको छ। त्यो कारणले त्यस्तो सोचाइ त छैन। अब तिजको लागि कार्यक्रमहरूमा पनि जानु छ बाहिरतिर होइन।
तपाईँको कतिवटा देशको भिसा लाग्दैछ यसपालि कि पोहोर जस्तै हो?
पोहोर जस्तो, पोहोर चाहिँ म युके थिएँ होइन, युकेमा सबैजनालाई फेरि सम्झिन्छु यहाँबाट।
त्यही त, त्यही भएर सोधिहालेँ।
अहिले चाहिँ म दुबई जाँदैछु यही साउनको 28 गते, अनि उतैबाट इराक जान्छु, अनि इराकबाट नेपाल आएर फेरि इन्डिया जान्छु, त्यस पछाडि सकिन्छ मेरो तिज।
ओहो, अनि? ओहो, अनि? अनि भनेको अहिलेसम्मको सेड्युलमा 3-4वटा देश चाहिँ तपाईँको फिक्स छ होइन?
हजुर।
ती सबै देशमा तपाईँलाई तिजकै कार्यक्रममा ढाकेको त होला कि अरू केही छ?
हजुर, तिज नै हो।
तिज नै हो है। गत वर्ष त युकेमा गएर कति 2-3 महिना बस्नुभयो है।
तिन महिना पुग्न पुग 3 महिना बसेँ।
त्यही 3 महिनाले चाहिँ तपाईँको सिरियलमा ग्याप भयो होइन? बनाएर त जानुभएको थियो क्या?
बनाएर गएको थिएँ हो, त्यही बेलामा पनि धेरै कुराहरू म्यानेज गर्न गाह्रो भयो क्या बाहिर हुँदाखेरि।
ए,
अनि तिनै तिनै कुराहरूले चाहिँ मलाई अलि त्यो कामलाई निरन्तरता गर्न गाह्रो भयो।
अहिले जति पहिलाको लगानी छ त्यो कम गर्नुभयो अहिलेको टिकुलीमा चाहिँ?
त्यो पनि हो, किनभने पहिलाको टिम र अहिलेको टिममा धेरै फरक छ। अहिले एउटा मात्रै परिवारको कथा छ, पहिला चाहिँ 3वटा परिवार थियो कि सँगसँगै।
यस, बढाउँदै जानुभयो नि त। पहिला नै एउटा थियो, 2 हुँदै 3 भयो तपाईँको।
हजुर, एकदमै
अहिले तिनै पात्रहरू छन् कि नयाँ छन्?
उहाँहरू नै हुनुहुन्छ, कतिपय कतिपय नयाँ पनि हुनुहुन्छ, त्यस्तो छ।
ए, कलाकार घटाउनु भएको छ, भ्युवर्सको आधारमा राम्रो भएको छ?
हजुर। ठिकै छ। मैले भने नि मान्छेसँग जे छ त्यसैलाई छ भन्ने सोच्न पर्छ कि।
कथा माइलीकै जस्तो छ कि होइन? मैले भन्न खोजेको कथा माइलीको जस्तै भ्युवर्स छ कि?
अलिक कम छ,
ए, पुऱ्याउन सकिन्छ बिस्तारै।
सकिएला बिस्तारै निरन्तरता भयो भने
ओके, म अब दाङमा जान्छु, दाङबाटै सुरु गर्दा मजा आउँछ।
हुन्छ।
धेरै कुरा त तपाईँको धेरै अन्तर्वार्ताहरू पोडकास्टहरू पनि आइसकेको छ। आज दुई दिदी बहिनी सँगै बस्दाखेरि कति सुन्नुपर्ने, कति खोज्नुपर्ने, कति दर्शकहरूले खोजेका कुराहरू ल्याउनु छ। किनकि टिका सानु टिका सानु बन्नका लागि टिकुली भएर मात्रै आएको होइन कि यहाँ आएर गरेको गतिविधि, काम क्रियाकलाप आज पनि सुन्न लायकका छन्, हेर्न लायकका छन् होइन। अब हुमाको पनि त्यस्तै सङ्घर्ष छ। यो सङ्घर्षले अगाडि बढेको टिका सानु आज दाङ फर्केर गइरहँदाखेरि तपाईँलाई राष्ट्रिय कलाकारको रूपमा सम्झिने टिका सानु होइन, आज दाङ फर्किँदै गर्दा हुमालाई राष्ट्रिय गायिकाको रूपमा सम्झिने चाहिँ हुमा होइन, त्यो एउटा परिधि बनाउनु भएको छ। दाङ जिल्ला भन्ने बित्तिकै त खुसी लाग्ला है, कसैले कुरा गर्दाखेरि नि म दाङको भन्ने बित्तिकै सबभन्दा आनन्द आउँछ होला होइन टिकाजी?
एकदमै एकदमै आफूलाई आफू जन्मेको हुर्केको ठाउँ होइन, आफ्ना बा आमा जत्तिकै प्यारो हुन्छ। काहीँ कतै गएर यसो दाङ भन्ने लेखेको देख्दाखेरि पनि खुसी लाग्छ। अनि कतैतिर यसो कलाकारको जमघट भएको हुन्छ, त्यो बेलामा दाङको कलाकार म भनेर कसैले बोल्नुभयो भने पनि ओहो, त्यो छुट्टै माया हुन्छ, छुट्टै मोह हुन्छ के।
हो,
एकदमै प्यारो लाग्छ, परानभन्दा प्यारो।
प्यारो लाग्छ। तपाईँले दाङलाई अब कर्मथलो काठमाडौँ बनाएको कारणले पनि कम जाने आउने हुन्छ नै होइन।
हजुर,
अहिले दाङमा बुवा मम्मी मात्रै हुनुहुन्छ कि हजुरआमा नै हुनुहुन्छ है?
मेरो हजुरआमा, बुवा र आमा 3जना हुनुहुन्छ।
कति वर्ष हुनुभयो हजुरआमा? 100 कट्नुभयो?
हजुरआमा 100 पुग्न 3-4 वर्ष बाँकी छ होला।
अझै मजाले तपाईँहरूलाई चिन्ने हुनुहुन्न क्या है? बिरामी हुनुहुन्थ्यो नि?
बिरामी त हुनुहुन्छ तर नचिन्ने होइन, फेरि चिन्नुहुन्छ, एकदमै राम्रो बोली चाली सबै टाठो छ।
ए हजुर,
मेरो हजुरआमाको चाहिँ खुट्टा लाग्दैनन् कि पहिल्यैदेखि,
ए बच्चैदेखि हो कि कति वर्ष?
बच्चैभन्दा नि लगभग 15-17 वर्ष भयो।
17 वर्ष भनेको यो
लगभग। मेरो आमा विदेश गएपछि केही समयमा त्यस्तो भएको।
त्यस्तो भएको है। हुमाको काम कस्तो लाग्छ तपाईँलाई? राति 2 बजी 3 बजी घर आइपुग्दा तपाईँ उठ्ने बेलामा हुमा सुत्न आइपुग्नुहुन्छ होइन, दुःख गर्नुहुन्छ, कस्तो लाग्छ?
अब उनले अब कर्म गर्दैछिन् होइन, सङ्घर्ष गर्दैछिन्। हरेक मान्छेले आफ्नो पहिचान बनाउनुको लागि आफैले केही गर्नै पर्छ होइन। पिर लाग्छ, लाग्न चाहिँ पिर लाग्छ, किन भन्दाखेरि उमेर पनि सानो अनि फेरि सानैबाट दुःख भयो कि, अनि त्यो हिसाबले चाहिँ अलि मन दुख्छ।
लाग्न त पिर लाग्छ है, यति सानो है।
कहिलेकाहीँ राति निद लाग्दैन क्या मलाई, प्रायः जस्तो त म थाक्या हुन्छु, सुतिहाल्छु, तर कहिलेकाहीँ चाहिँ सम्झेँ भने निद लाग्दैन, कतिखेर आउला, कति धौबा होला जस्तो लाग्छ।
किनकि रातभरि त्यहाँ दोहोरी गाउनुपर्छ, त्यहाँ त म त एकछिन पनि बस्न सक्दिनँ कि दोहोरी साँझमा त्यो धुवाहरू हुन्छ नि, हुक्काको धुवा
स्वास्थ्यको हिसाबले पनि।
हजुर।
यति धेरै हुन्छ होइन। त्यहाँ अब जे भए पनि त्यहाँ अब खानपानमा पनि एकदमै आनन्ददायी खानपान होइन नि त, सबै चिजहरूले गर्दाखेरि त्यस्तो ठाउँमा बसेर पनि दोहोरी गाउनुपर्छ, अरूलाई खुसी बनाउनुपर्छ होइन। त्यो सधैँ त्यस्तै हुन्छ होइन हुमा होइन?
हजुर। हजुर।
हरेक दिन दोहोरी गाउँदाखेरि हरेक कलाकार हरेक त्यहाँ दर्शकलाई खुसी बनाउनका लागि माथि स्टेज चढेर दोहोरी गाउनुपर्छ है।
हजुर।
हुमाको चाहिँ जस्तो अहिले दोहोरी नै फोकस भइसके पश्चात अरू केही पेसाहरू सोच्नु भएको छ या कतै जाने केही सोच्नु भएको छ?
उनको मलाई चाहिँ खास उसलाई मात्रै एउटा कार्यक्रममा हजुरले नै यसरी सोधे भए र मैले सुन्न पाए भए हुन्थ्यो भन्ने लागेको थियो, किनभने ऊ मेरो छेउमा अलि धेरै खुलेर कुरा नगर्ने जस्तो लाग्छ कि मलाई।
ए हो, आज एकदमै खुल्नु, जे हो त्यो भन्नु। यहाँ टिका छैन, तपाईँले टिका बिर्सिनुहोस्, यहाँ कमल मात्रै छ, मलाई मात्रै हेर्नुहोस्, जे जे हो त्यो भन्नुहोस् ल।
हो, त्यसरी सोध्नु पर्यो।
तपाईँको केही त्यस्तो सोच छ? दोहोरी साँझ त रातभरि काम गर्नुपर्छ, कहिले घाँटी सुक्छ, अनि तपाईँ त निमोनियाको बिरामी पनि भन्ने सुनेको छु होइन, कहिले काहीँ निमोनिया होला, ज्वरो होला, हो नि त्यो फेरि निमोनिया कहिले काहीँ मलाई नै भइरहेको बच्चामा भइरहेको त दोहोरिहाल्छ होइन, त्यो नर्मली पनि हो, तैपनि गाह्रो हुन्छ।
हजुर। हजुर।
सहज छ?
सहज त पक्कै पनि छैन। अब हरेक कामहरू अब गाउँमै बसेर हिजो हामीलाई घाँस दाउरा गर्न पनि गाह्रो लाग्थ्यो। आज कहिले त्यो बेलामा गीत गाउन रहर लाग्थ्यो, अहिले गाउँ गएर त्यस्तो काम गर्न मन लाग्छ फेरि। अब मान्छेलाई कस्तो हुँदो रहेछ भने गाउँमा हुँदाखेरि सहर जान मन लाग्ने, सहर हुँदाखेरि गाउँ जानु पाए हुन्थ्यो मन लाग्ने, त्यस्तो हुँदो रहेछ। तर आफूले चाहेको पेसा यही भएर मलाई चाहिँ दुःख भए पनि एक दिन सुखको दिन कसो नआउला र जस्तो लाग्छ। कहिलेकाहीँ अब धेरै वर्ष दोहोरीमा काम गरेर अहिले सफल भएको कलाकारहरू हाम्रो रेजिना परियार दिदीहरू, शान्ता रानी परियार दिदीहरू, शान्तिश्री परियार दिदीहरू अनि हाम्रै दिदीको इन्टरभ्यूहरू हेर्दाखेरि सुन्दाखेरि त्यस्तै दिन आओस् भन्ने चाहना छ, तर आउँछ कि नै त्यो त थाहा छैन।
हो त,
तर मेरो चाहिँ हजुर
सङ्घर्ष जारी छ। तर सोच त रहेछ नि त, भोलि म टिका सानु बन्छु या शान्तरानी शान्तिश्री परियारहरू जस्तो बन्छु भनेर त सोचेरै आउनु भएको रहेछ नि त तपाईँले।
हजुर हजुर हजुर। कहिलेकाहीँ चाहिँ लाग्छ अब दोहोरीको अब त्यस्तो हुक्काको धुलो धुवाहरू त्यस्तो त्यस्तोमा काम गर्नुपर्दाखेरि चाहिँ आफ्नै स्वास्थ्यलाई सम्झेर पनि मैले किन यस्तो पेसामा चाहिँ हात हालेछु जस्तो पनि हुन्छ। कहिलेकाहीँ चाहिँ फेरि आफूभन्दा अग्रज दिदीहरूको दाईहरूको दोहोरी साँझमै काम गरेर आज कति देश विदेश जानुभएको, नेपालमा पनि धेरै स्टेजहरू गर्दै हिँड्नुभएको कलाकारहरूलाई देख्दाखेरि चाहिँ हिजो मैले जस्तै दिन भोगेर आज उहाँहरू यहाँ आउनु भएको छ जस्तै भएर फेरि चित्त पनि बुझ्छ।
हो त, जहाँ गए पनि घुमेर आउने ठाउँ यही हो होइन।
हजुर।
नेपालै फर्केका छन् धेरै कलाकारहरू, यहीँ सङ्घर्ष गरिरहेका छन्, सायद त्यसैले पनि होला।
हजुर।
हुमा तपाईँलाई जस्तो दिदीको प्रगति देख्दाखेरि आज दिदीका कुरा केही तपाईँले पनि भन्नुपर्छ, बहिनीका कुरा दिदीले भनिहाल्नुहुन्छ।
हजुर।
दिदीले एकदमै धेरै दुःख गरेका दिनहरू तपाईँलाई थाहा छ नि त होइन? तपाईँको आँखा अगाडि दिदीले रात दिन नखाएको होइन, खाना नपुग्ने त्यो अवस्थाहरू काठमाडौँ आएर पनि त सहज कहाँ थियो त होइन, त्यसरी कोठामा बसेका दिनहरू तपाईँलाई थाहा छ।
हजुर। हजुर।
जस्तो टिका सानु बन्न चाहिँ टिका सानुले के गरिन् त्यस्तो?
सबभन्दा त अब गाउँ समाजमा त्यो बेलामा सहज थिएन, अहिले जस्तो बुझ्ने परिवेश पनि थिएन। त्यस्तो हुँदाहुँदै पनि आफ्नो तर्फबाट अथाह मेहनत, त्यसपछि काठमाडौँ आएर त्यस्तै सङ्घर्ष, इन्द्रेणीमा काम गर्ने, फेरि राति दोहोरी साँझमा काम गर्ने। अहिले म अब धेरै जस्तो दिउँसै हुन्छु, राति दोहोरीमा मात्रै काम गर्छु र त मलाई गाह्रो हुन्छ। हुन त अहिले टाइम पनि धेरै छ, त्यो बेला अलिक कम थियो, त्यही पनि निद्रा नपुगेपछि दिनभरि हामीलाई एक दिन त कस्तो हुन्छ।
ओहो,
त्यस्तो परिवेशमा अब रात दिन काम गरेर हिँड्नुभयो, सायद त्यही मेहनतले आज सफलता पनि मिल्दैछ, एकदमै खुसी पनि लाग्छ।
ए दिदीले राति दोहोरी साँझ पनि गर्नुहुन्थ्यो इन्द्रेणी सकेपछि?
हजुर।
अँ।
ए हो र टिकाजी, मलाई यो थाहा थिएन नि फेरि।
म डबल ड्युटी गर्थेँ त्यो टाइममा।
मैले के सोच्थेँ भने तपाईँ इन्द्रेणी गइसकेपछि छोड्नुभयो होला दोहोरी साँझ भन्ने सोच्थेँ।
होइन, केही समय चाहिँ मैले सँगसँगै गरेको, पछि भर्खरै केही समयपछि चाहिँ छोड्या हो, तर केही समय चाहिँ मैले डबल ड्युटी नै गरे हो बिहान।
डबल ड्युटी गर्नुभयो है।
हजुर।
ठ्याक्क 12 बजी इन्द्रेणी पुग्नै पऱ्यो, 11 बज्थ्यो के अरे
आमा नि अब त्यहाँ मैले जागिर छोडिसकेँ होइन, अब अहिले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भन्दा राम्रो नसुनिन पनि सक्छ, तर इन्द्रेणीमा मैले काम गर्ने बेलामा चाहिँ प्रायः जस्तो 8-9 बजे नै त्यहाँ हाजिर भइसक्नु पर्थ्यो।
हुनु पर्थ्यो हो, किनभने टिमवर्क ठुलो थियो थिएन क्या, ठुलो थिएन त्यो बेला पनि ठुलो थियो है।
हजुर। थियो बेसरी,
ए भनेपछि तपाईँ 1 बजी आएर दोहोरी, किनकि अहिले जस्तो 4 बज्दैन थियो नि त दोहोरी पनि।
बेस ठुलै थियो नि। 12 बजे बन्द हुन्थ्यो मैले काम गर्दासम्म। घरमा पुग्दा कहिलेकाहीँ रुड हुन्थ्यो क्या हाम्रो, कहिले सिधा पुगिन्थ्यो, जस्तै आज मेरो घर पहिला आउँथ्यो, भोलि उसको घर पहिला आउने कि त्यस्तो हुने क्या।
घुम्दै घुम्दै फोन।
अनि कहिलेकाहीँ अलि छिटै पुगिन्थ्यो, कहिलेकाहीँ त 1:30 नै बज्थ्यो।
ए
अनि उता बोहराटार कता कता घुमाएर मनमैजु पुऱ्याउँदा त 1:30 नै बज्थ्यो होइन। अनि आएर सुतेर अनि बिहान छिट्टै उठेर खानासाना छिटो छिटो पकाएर खाएर फेरि उता इन्द्रेणी जान्थेँ म।
हजुर, भनेको तपाईँ एकदम त्यो भयङ्कर समय तपाईँसँग रहेनछ, तर जति समय छ त्यो चाहिँ एकदमै युटिलाइज गर्नुभएको रहेछ है।
मैले भने नि, म कहिले पनि समय खेर फाल्नै नचाहने मान्छे हो। मैले कति
अहिले पनि तपाईँ त्यति राम्रोसँग सुत्नुहुन्न होला जस्तो लाग्छ, किनकि कहिलेकाहीँ त तपाईँ अनिदोमै बाहिर काममा गएको पनि देखिएको छु कि।
कहिलेकाहीँ त्यस्तो हुन्छ। हिजो अस्ति भर्खरै पनि एउटा गीतको सुटिङ 2 बजीसम्म भएको थियो, भोलिपल्ट फेरि 5 बजे बोलाउनु भएको थियो, तर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, म्यासेज गरेर छोडेँ, म 2 बजे बल्ल सुटिङ सकेर कोठामा आएको छु, प्लिज म अलि ढिलो आउँछु, तपाईँहरू केही म बिनाको काम गर्दै गर्नुहोस् भनेर मैले म्यासेज छोडेको थिएँ। अनि 7 बजेतिर चाहिँ म पुगेको थिएँ।
ए भनेको त तपाईँ डबल ड्युटी अहिले नै गर्नुहुँदो रहेछ कहिलेकाहीँ सुटिङले गर्दा।
लगभग कहिले, अहिले चाहिँ निरन्तर होइन, कहिलेकाहीँ हो, त्यो टाइममा चाहिँ निरन्तर नै हो।
त्यो समयमा त तपाईँले निरन्तर काम गर्दा ग्यास्ट्रिकदेखि होइन ठुल्ठुलो हुन्छ नि गाह्रो अप्ठ्यारो पनि भएको थियो है तपाईँलाई
भएको थियो, अब धेरै कुराहरू भएका थिए।
होइन?
हजुर।
त्यो सबै चिजबाट मुक्त पनि हुनुभयो, आफूलाई हेल्दी बनाउनु भयो नि त।
मैले इन्द्रेणीमा काम गर्दाखेरि दोहोरीमा पनि गाउनै पर्ने थियो, किनभने एकतिरकोले मात्रै केही सम्भवै थिएन।
थिएन।
जुन सपना मैले देखेको थिएँ, जुन मेरो घर परिवारको त्यो एकदमै छरछिट्यान भएका कुराहरू समेट्नु थियो होइन, त्यो कुराहरू गराउनको लागि मलाई चाहिँ मैले धेरै दुःख गर्नुपर्ने थियो क्या।
हो।
त्यो हिसाबले मैले डबल काम गर्दाखेरि म कतिचोटि चाहिँ म इन्द्रेणीबाट कति ठाउँमा कार्यक्रमहरूमा गएँ नि त होइन, जस्तै बागलुङ, पोखरा, स्याङ्जा, बुटोल, ओखलढुङ्गा लगायत धेरै ठाउँमा जाँदाखेरि मैले बाटो अहिले पनि मलाई थाहा छैन कि म कस्तो बाटोमा हिँडेको थिएँ भनेर। किन थाहा छ?
राति आउने त
रातिको अनिदोले म गाडीमा सुत्थेँ क्या, काखमा एउटा कृष्ण बजगाई दिदी जो सारङ्गी रेट्नुहुन्छ उहाँ दिदी बस्नुहुन्थ्यो होइन, राख्नै पर्ने हुन्थ्यो किनभने
हो बिरामी हुने फेरि एकदमै गाडी लाग्ने।
गाडीमा ठाउँ पुग्थेन क्या।
ए गाडी पनि लाग्थ्यो क्या जस्तो लाग्छ मलाई दिदीलाई,
गाडी त बरु त्यति खासै बानी पर्न लागिसकेको थियो।
तपाईँलाई होइन हाम्रो बजागा दिदीलाई चाहिँ जस्तो लाग्छ।
ए दिदीलाई अलिअलि लाग्ने हो, तर पनि बाध्यताले ठाउँ नपुगेर नै हो काख काखमा बस्ने।
ए
अनि त्यसरी राखेर हिँड्ने बेला म थाहा पाउँदैन कि पुरै निद्राले मलाई उ गरे जस्तो लाग्थ्यो कि, किनभने 12 बजे ड्युटीबाट 1:30 बजे रुममा आएर सुतेर कहिलेकाहीँ इन्द्रेणीको कार्यक्रममा हिँड्नको लागि 5 बजे रेडी हुनुपर्थ्यो, 6 बजे नै रेडी हुनुपर्थ्यो।
हो
झन् भनेपछि म जम्मा 2 घन्टा 3 घन्टा सुत्या हुन्थेँ। त्यो आधा निद्राले झन् मान्छेलाई पुरै अर्कै बनाउँछ क्या।
हो, लाटो बनाइदिन्छ।
त्यो हिसाबले मैले कति ठाउँ गएको त मलाई बाटो नै याद छैन, त्यसरी हिँडेको।
हुमा अब दिदीको त्यो सङ्घर्ष सुन्दाखेरि होइन गफै होला जस्तो भन्नन् कतिलाई, त्यो त हामीले देखेका छौँ नि त, किनकि टिकाजीले कति दुःख गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो।
हजुर। हजुर।
अहिले तपाईँले पनि बल्ल भोग्न थाल्नु भएको छ, भोलि अझै लामो समय तपाईँले यसलाई भोगाइको रूपमा लानुपर्छ होइन।
हजुर। हजुर।
यो देख्दै गर्दाखेरि ओहो साँच्चै दिदीले त्यो नलड्नु भएको भए आज जेठी दिदीको होइन साइली दिदीको अवस्थालाई सुधार हुन्न थियो होला भन्ने लाग्छ।
हजुर। मलाई त सधैँ लाग्छ। सबभन्दा पहिले त अब हामी सानो हुँदाखेरि विदेश जाने मैले आमालाई सम्झिरहन्छु क्या। अनि आमा विदेश नगएको भएर दिदी यत्तिको नभएको भए हाम्रो स्थिति आज पनि त्यस्तै हुन्थ्यो होला जस्तो लाग्छ।
आमाले विदेश गएर तपाईँहरूको पारिवारिक सहजतामा साथ मिल्यो, दिदी काठमाडौँ आउनुभयो, त्यहाँबाट दुःख सुरु गर्नुभयो।
हजुर।
तपाईँले अहिले पनि निरन्तर दुःख गरिरहनु भएको छ होइन? जस परिवारको दुईवटा खम्बा भनौँ न, एउटा आमा बाबा जस्तै आज तपाईँलाई पनि सहारा दिइरहनु भएको छ दिदीले।
हजुर। हजुर, मेरो त
अहिले दिदीसँगै बस्नुहुन्छ तपाईँ?
हजुर, आमा बुवा पछाडिको कोही छ भने दिदीहरू नै हो मेरो।
तपाईँ काठमाडौँ आएदेखि दिदीसँग हो?
हजुर।
कहिल्यै छुट्टिनु भएको छैन?
अँ छैन। दिदी युके जाँदाखेरि चाहिँ हाम्रो शोभा दिदी ठुलो दिदी बिरामी हुनुहुन्थ्यो नि त, त्यही भएर म चाहिँ दाङमा गएर बसेँ। अनि दिदी युकेबाट आएपछि फेरि हामी फेरि सँगै बस्यौँ।
सँगै बस्नुभयो। अहिले दिदीले जति दुःख गर्नुभएको छ तपाईँलाई के पहिलाभन्दा अलिक सहज भएको छ नि होइन, परिवारलाई पनि?
धेरै छ। अनि अब आफूभन्दा अगाडिको मान्छे बलियो भयो भने आफूमा आइपर्ने दुःखहरू पहिला ऊमाथि आइपर्छ। त्यही भएर अब दिदीहरू बिरामी हुँदा, बुवा आमा बिरामी हुँदा दुःख त लाग्छ कि, तर अब आर्थिक अवस्थामा मैले भन्दा दिदीले हेर्नुपर्छ नि त
ओहो, टिकालाई चाहिँ केही नभइदिए हुन्थ्यो भन्ने लाग्छ,
आफ्नो परिवारको सबैलाई।
कसैलाई पनि केही नभइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
तपाईँ कान्छी भएर जन्मिनुभयो होइन, परिवारको अलि पहिलाभन्दा अलि सहजता थियो होला, तर दिदीहरूको भोगाइ त तपाईँले आँखा अगाडि देख्नुभयो नि है?
हजुर। हजुर, सँगसँगै भयो हाम्रो। अब आमा विदेश गइसकेपछि ठुलो दिदीको बिहे भइसकेको थियो सानामा, म सानै हुँदा बिहे भइसकेको थियो।
ओ
अहिले पनि दिदीको छोरी लगभग मभन्दा 6 वर्षले 7 वर्षले कान्छी छिन् ठुलो दिदीको छोरी। त्यति बेला बिहे भइसकेको थियो म सानै हुँदाखेरि। त्यसपछि माइली दिदी, साइली दिदी, म मात्रै भयौँ घरमा। अनि सबै थाहा छ दुःख। हजुर,
तपाईँ पनि त्यो दुःखको भुमरीमा पर्नुभयो।
सबै हामी त आफ्नो आफ्नो ठाउँमा सबैलाई आमा विदेश गएर छुट्टै दुःख, बुवालाई गाउँमा अरूको काम गर्न छुट्टै दुःख, अनि हामीलाई त्यस्तै। हजुर।
अहिले कम्तीमा तपाईँले त्यो बुवा मम्मीको हुन्छ नि गरुङ्गो भारी बिसाउने चौतारी त बनिदिनु भएको छ नि त।
हजुर, अहिले त अब सबै राम्रो छ। अब यस्तो इन्टरभ्यूहरूमा रोयो भने फेरि सबैले अब दुःख सबैलाई कसलाई हुन्न र, जहाँ पनि रोने यताउता भन्नुहुन्छ नि त कमेन्टहरूमा। तर पहिलाको दिन सम्झिँदा पनि अब त्यो भोगाइहरूले अहिलेको परिवेश राम्रो भए पनि छुन्छ कि।
हो, परिवेशले जीवनलाई सुधार्ने कि बिगार्ने दुइटै गर्छ होइन।
हजुर।
टिकाजी बहिनीको कुराले तपाईँलाई पनि छोयो, मैले त साँच्चै छोयो होइन।
हजुर।
एउटा सानो उमेरदेखि तपाईँले सम्भवतः आमाको राम्रोसँग काख नपाएकी बहिनीलाई छोरी सरा आमाको अनुभूति तपाईँ एक्लै दिनुभयो होइन काठमाडौँ ल्याएर। काठमाडौँ ल्याएदेखि नै तपाईँलाई जस्तो सुरुमा खाना पकाउन सहायता दिन्थिन् कि होइन, म दोहोरी म पनि गाउन जान्छु दिदी, तपाईँलाई धेरै गाह्रो हुन्छ भन्थिन् उहाँले?
होइन, मेरो खासमा मैले उसलाई मेरो आफ्नो बहिनी भनेर सराउने राम्रो भन्ने होइन होइन। ऊ यस्तो गुणी छ कि धेरै नै। काठमाडौँ आएपछि मान्छेहरू कति फेसन गरेर हिँड्न खोज्छन्, कति आफ्नो हैसियत आफ्नो औकातभन्दा कति ठुलो परिवर्तन हुन चाहन्छन् होइन मान्छेहरू।
हो त नि।
गाउँका मान्छेहरू सहरमा आएपछि के के न फेरिए जस्तो होइन, सबै कुराहरू पुगे जस्तो आफूसँग नभए पनि गर्न चाहने मान्छेहरू धेरै हुन्छन्। तर मेरो बहिनीहरू चाहिँ साइली पनि होइन र ऊ पनि हिजो गाउँमै हुँदादेखि नै क्या, आमा हुनुहुन्थेन, उता विदेशतिर हुनुहुन्थ्यो। बुवा चाहिँ बहिनीले भनिहाल्यो गाउँ, त्यो गाउँमा कुनै पनि घर छैनन् मेरो बुवाले माटो नफलेको, ढुङ्गा नफुटाएको। हरेक घरमा मेरो बुवाको पसिना रगत मिसिएको छ होइन। हामी स्कुल जाँदाखेरि खाना पुऱ्याएर जान्थ्यौँ क्या।
बुवालाई।
त्यस्तो अवस्थाबाट गुज्रेको हो र उनीहरूले मलाई कहिल्यै सताएनन् कि यस्तो चाहियो, यो मलाई हुनैपर्छ कहिले भनेनन्। यहाँ आइसकेपछि पनि मलाई आमा बुवासँग बसेको जस्तै फिल हुन्छ। उसले गरेको माया, उसले गरेको केयर होइन, मेरो हरेक म कस्तो भाग्यमानी सम्झिन्छु क्या आफूले आफूलाई। यति धेरै माया गर्ने दिदीबहिनीहरू छन् मसँग। मसँग अरू केही नभए पनि यिनीहरू नै पर्याप्त छन् कि म बाँच्नको लागि।
हो
धेरै कुराहरू सहज भएको छ ऊ आएपछि। एकदमै चाहना छ उसले पनि राम्रो गरोस् भन्ने, किनभने हामीले सानोमा छुट्टै खालको पीडा भोगेको छौँ के। हुन त मान्छेको जिन्दगीमा, सबैको जिन्दगीमा आफ्ना आफ्ना दुःख सुखका कहानीहरू हुन्छन्, कथाहरू हुन्छन्। हाम्रो चाहिँ धेरै किसिमका कहानी कथाहरू छन् के। हामीले जातीय विभेद भोगेनौँ कि, आमा बिनाको बाल्यकाल बिताएनौँ कि,
हो। गरिबीले पिल्सिएको त्यो जीवन।
गरिबी अब भातैको भात भातैको तिउन खाएनौँ कि होइन, बेसारको झोल, तेल हाल्न तेल नभएर सिस्नोमा तेल हाल्दैनन्, थाहा छ कि छैन हजुरलाई? सिस्नो झानेर पकाउँदैनन् हाम्रो मध्यपश्चिममा।
हो
त्यो तेल भएन भनेर मेरो आमा माथि लेकमा गएर एक बोरा सिस्नो टिपेर ल्याउनुहुन्थ्यो। अनि लगातार 8-10 दिनसम्मै हामीले त्यो सिस्नोसँगै खान्थ्यौँ कि त्यो र्यालेर होइन। त्यस्ता त्यस्ता परिस्थितिहरू गुजारेर आज यस्तो ठाउँमा केही नभए पनि परिवार व्यवस्थित भएको छ होइन। हामी एकदमै ह्याप्पी छौँ अहिले, धेरै खुसी छौँ। तर पनि हिजो बिताएका दिनहरू सम्झिँदाखेरि आफै मुटु फुटेर आउँछ, मुटुमा एकदमै गाँठो परेर आउँछ कि, अनि आँसु खसिहाल्छ।
हो।
मेरो आमाले हजारचोटि भन्नु सक्नुभयो मलाई अन्तर्वार्ता दिँदाखेरि, नरो, रुनुहुन्न, अब जे भयो भयो भनेर भन्नुहुन्छ।
ओके।
र हामी रोएको देखेपछि आमालाई एकदमै पछुतो लाग्छ अरे कि म किन विदेश गएँ होला, म विदेश नगए भए जस्तो छ त्यस्तै बाँच्या भए आज मेरो छोरीहरूले यसरी रुँदै अन्तर्वार्ता दिन्थेनन् भनेर भन्ने लाग्छ अरे क्या, आमालाई पछुतो लाग्छ अरे। त्यस कारणले पनि म अब चाहिँ एकदमै सम्हालेर बोल्नु पर्ला भन्छु। तर आज बहिनीसँग पहिलोचोटि एउटै स्क्रिनमा देखिँदैछु होइन। अनि एकदमै इच्छा छ कि मलाई अहिले उसले जुन तरिकाले म कतै कार्यक्रममा जानु छ भनेपछि के लाउने होइन, मेरो चप्पलदेखि कस्तो
तपाईँलाई चाहिने हरेक कुराहरू उनले नै म्यानेज गरिदिन्छन्।
एकदमै मेरो झुम्का, मेरो चप्पल होइन, मलाई कस्तो खालको कार्यक्रम हो बुझेर मेरो कपडाहरू सबै मिलाइदिएर होइन, झोलामा राखिदिएर म कतिचोटि चाहिँ म नहेरेरै जान्छु कि त्यो झोला टिपेर कामबाट आएर त्यसरी राखिदिने होइन। अनि मैले नभ्याएको बेलामा मेरो फेसबुक पनि उसले सबै के हुन्छ नि कामको अपडेटहरू पनि लेखिदिने राखिदिने गर्छ। अनि एकदमै खुसी लाग्छ उसको यो व्यवहारले। अनि मेरो टिकटकमा, मेरो फेसबुकमा कतिचोटि त्यस्तो अब मान्छेहरूले नराम्रो कमेन्टहरू गर्छ नि त, अनि त्यो बेलामा पनि उसले कति छिटो छानेर राख्छ होइन, नराम्रो भनेकोहरू यस्तो भने भनेर फ्यालिदिन्छ अनि राम्रोहरू राख्छ। त्यस्तो यति केयर छ कि अब मैले भने नि अघि नै बुवा आमाको काखमा छु जस्तो लाग्छ। अनि मेरो स्वास्थ्यमा पनि अब कहिलेकाहीँ तलमाथि मान्छेको जिन्दगी हो भइहाल्छ।
हो हो नि।
त्यस्तो बेलामा झोलामा काँक्राहरू काटेर मुलाहरू काटेर राखिदिन्छ कि, अनि कस्तो लाग्छ कि एकदमै बुझ्ने, एकदमै सर्वगुणी। म चाहन्छु अब म केही वर्षसम्म एकदमै मेहनत गर्छु, अझै पनि मभित्र धेरै जोस जाँगर छ होइन। म एकदमै काम गर्न मन पराउने मान्छे हो। खाली समय भन्ने नै नहोस्, जोसुकै मान्छे पनि व्यस्त होस्, स्वस्थ होस् भन्ने चाहने मान्छे हो र म आफू पनि धेरै आफूलाई व्यस्त बनाउन चाहने मान्छे हो। अब म केही समयसम्म यही रफ्तारमै काम गर्न चाहन्छु र मेरो एउटा यस्तो चाहना छ, अब चाहिँ बहिनीको पालो आओस्, बहिनी म जस्तै व्यस्त होस् र मैले फेरि उसको त्यसरी नै झोलामा कपडा, जुत्ता, चप्पल मिलाइदिन पाऊँ भन्ने इच्छा छ कि।
पर्खते देख्न जसरी तपाईँ व्यस्त रहनुभयो, त्यो बहिनीको चाहना हेर्नुभएको छ।
एकदमै त्यति चाहिँ इच्छा छ। अब पछिल्लो समय गीत सङ्गीतमा आएको विकृति विसङ्गति होइन, यो जुन घिनलाग्दा कुराहरू अगाडि अगाडि आउने ऊ छ होइन, प्रवृत्ति छ, त्यो देखेर कहिलेकाहीँ मन आत्तिन्छ। मेरो बहिनी त अब त्यस्तो गर्न त रुचाउँदैन नि त होइन, ऊ त जसरी मैले मौलिक गीत सङ्गीतलाई माया गर्छु उसले पनि त्यसरी नै माया गर्ने हो।
हो हो हो,
अनि कहिले भन्दा मेरो सपना पुरा हुन्न कि जस्तो पनि लाग्छ होइन, तर निरन्तरता दिइराख भन्छु।
आवाज मिठो छ, एक दिन त उनी सक्सेस हुन्छन् नै, मैले अघि नै भने।
ऊ आफू पनि, हजुर, ऊ आफू पनि मैले कतिचोटि भन्छु क्या, अब आयोजकहरूले कतिपय ठाउँमा त पहिला जे जस्तो भए पनि अहिले त केही भनेको मान्ने जस्तो अवस्था छ नि त।
हो
अनि मैले जामै कार्यक्रममा भन्छु क्या, अनि नाइ म यस्तो भनसुन गरेर नजाने, म जब आफ्नो पहिचान बनाउन सक्छु, टिकाको बहिनी भन्नुभन्दा पनि मेरो आफ्नै नामले हुमा भनेर चिनिन सक्छु त्यही दिन जाने भन्छ।
हो हो।
त्यो कुराले पनि मलाई एकदमै खुसी लाग्छ कि एकदम भित्रैबाट म ऊप्रति गर्व गर्छु होइन। अनि अहिले उसको स्वास्थ्य यो निमोनिया जुन छ चिसोको कारणले उसलाई चाहिँ नाक बुजिने अनि रुगा लाग्ने, खोकी लाग्ने यो जुन छ यो चाहिँ धेरै समय नै पहिल्यैदेखि नै हो है। अनि डक्टरकोमा गइराख्नुपर्छ, जचाइराख्नुपर्छ, अपरेसन गर्ने भन्नुहुन्छ कहिले कहिले, अब हुन्छ कि यही औषधिले जस्तो कुरा गर्नुहुन्छ। त्यो कुराहरूले म कस्तो लाग्छ भने हाम्रो परिवारलाई चाहिँ साँच्चै दुःखै दुःख लेखेको रहेछ कि जस्तो लाग्छ कि कहिलेकाहीँ, किनभने परिवारमा कोही स्वस्थ हुने नै भएन कि सबै बिरामी जस्तो भयो होइन। अनि हुमाको हकमा चाहिँ के लाग्छ भने आमा सानैमा विदेश जानुभयो, ऊ त सानै थियो नि त बेसरी, अनि मैले स्याहार त गरेँ, माया पनि गरेँ, तर पनि आमाले जस्तो गर्न सकिनँ कि जस्तो लाग्छ कि।
कति वर्ष हुनुहुन्थ्यो?
खै
त्यस्तै होला।
6-7 वर्षको थियो होला। अनि कस्तो लाग्छ भने मैले त्यो बेलामा अब उसले आमाको काख पाएन नि त, जता पनि सुत्यो जता पनि खेल्यो होइन, चिसो तातो केही थाहा भएन नि त, त्यही भएर यस्तो रोग लागेको हो कि जस्तो लाग्छ, एकदमै पिर लाग्छ।
उहाँले कहिलेकाहीँ होइन, यो अहिले त एक हदसम्म सहज जीवन बिताइरहँदाखेरि दिदीलाई, दिदी म होइन ठिक छ, यो यसरी त म अगाडि बढिरहेको छु, तिमीलाई नै गाह्रो हुन्छ काठमाडौँमा, म गाउँै गएर बसौँ क्या भनेर भन्नुभएको छ?
हजुर हजुर, त्यस्तो भन्दा पनि मैले चाहिँ घरमा असहज अप्ठ्यारो पर्दाखेरि जहिले पनि गइराखेको हुन्छु। यता जति हुन्छु उता पनि त्यस्तै हुन्छु म। दिदीहरू बिरामी भए पनि जाने, दिदीहरूको बच्चाहरूलाई केही भयो भने पनि जाने, बुवा आमा कतै जानु हाम्रो त अब दाजुभाइ हुनुहुन्न नि त, बुवा आमा मात्रै हो घर।
हो,
अब एकजना बुवा र आमा नै हिँडिदिनु भयो भने पनि हजुरआमालाई पकाएर खुवाउने कोही हुनुहुन्न कि, फेरि त्यही बेला पनि जानैपर्छ।
कोही हुन्न
त्यही भएर यता र उता बराबर हुने भएर त्यस्तो चाहिँ भएको छैन। बरु पहिला चाहिँ मैले दिदीलाई नै एकदमै घरको आर्थिक भारहरू धेरै भयो जस्तो लागेर म बाहिर जानु पाए हुन्थ्यो जस्तो चाहिँ भइरहन्थ्यो पहिले चाहिँ।
भन्नुहुन्थ्यो,
हजुर, मैले भन्थेँ पनि,
ट्राई पनि गर्नुभयो?
ट्राई चाहिँ गरेन, मनमा चाहिँ लागिरहन्थ्यो, मैले भनिरहन्थेँ। दिदीले चाहिँ हुन्जेल मैले कस्तो कस्तो देखाएको छु बाहिर कार्यक्रमहरूमा गएको बेलामा सानो सानो उमेरको नानीहरू कस्तो भएर दुःख पाएको हुन्छ, अनि बाहिर नसोच नानी, भने जस्तो देखे जस्तो सजिलो छैन भनेर सम्झाउनुहुन्थ्यो। मलाई चाहिँ अब अहिले भने जस्तै पछिल्लो समयमा अब सोझो भएर हिँडेर कुनै क्षेत्रको मान्छेलाई पनि त्यति चाँडै सफलता मिलेको पाइँदैन कि, त्यही भएर मैले चाहिँ त्यस्तो सोच्थेँ कि पहिले।
छैन।
अहिले चाहिँ यही क्षेत्रलाई एकदम माया गरिरहेको छु। हजुर हजुर
दिदी हुनुहुन्छ, तपाईँको साथमा हेर्नुहोस् न, दिदीको साथ खोज्न आउँछन् हजारौँ, तपाईँको अगाडि तपाईँकै दिदी हुनुहुन्छ, कम्तीमा टिका सानुलाई भेट्यो भने म सफल हुन्छु कि भनेर आउने कति हुनुहुन्छ नि होइन?
हजुर हजुर, धेरै हुनुहुन्छ।
तर तपाईँको घरमा हरेक बिहान टिका सानुलाई देख्नुहुन्छ, हरेक दिन टिका सानुलाई देख्नुहुन्छ, हरेक रात टिका सानुलाई देख्नुहुन्छ होइन?
हजुर हजुर
किन विदेश देख्नु पर्यो अहिले? नदेख्नुहोस् त्यो सपना।
हजुर
दिदीले भने जस्तै गाह्रो छ होइन? म पनि 2-3 वटा देश पुगेर आएको छु, कति दुःख गरिरहेको हुन्छन् हाम्रो नेपाली चेलीहरू।
हजुर
अझ दिदीबहिनीहरूले त त्यस्तो अर्काको देशमा कसरी काम गर्यो होला भन्ने लाग्छ कि होइन।
हजुर।
तपाईँले अघि भनिहाल्नुभयो जे चिज पनि समयसँगै परिवर्तन हुन्छ नै। टिकाजीले जे बहिनीको लागि भन्नुभयो सायद यो एक न एक दिन सफल भइन्छ नै होइन। आज तपाईँहरूको अझ एउटा परिवार नै हुनुहुन्थ्यो मानसिंहजी, कति दुःख गरिरहनु भएको छ विदेशमा होइन।
हजुर।
उहाँले भन्नुहुन्छ होला कहिलेकाहीँ टिकाजी त्यो कुरा सेयर गर्नुहुन्छ?
गर्नुहुन्छ। दाइलाई मैले अघि नै सम्झेको थिएँ। म काठमाडौँमा आउने बेलामा मेरो बहिनीलाई जति सहज भयो मेरो कारणले होइन, त्यति सहज नभए पनि मानसिंह दाइलाई भेटेपछि चाहिँ मलाई धेरै सहज भएको हो काठमाडौँमा। धेरै कुराले के मलाई कहिलेकाहीँ कस्तो मन भारी भएको बेलामा दाइलाई भेट्यो भने आँसु झर्थ्यो कि आफै केही नबोल्दै आँसु झर्थ्यो। त्यस मेरो मानसिंह खड्का दाईसँग भेट भएपछिका दिनहरू चाहिँ एकदमै सजिलो भएको हुन्। दाईले मलाई धेरै सपोर्ट गर्नुभएको हो। आज बहिनीसँगै बसेर बोल्दैछु, कुनै दिन दाईसँग फेरि सँगै बसेर बोल्ने मौका मिलोस् भन्न चाहन्छु। र दाईले विदेशतिर जाने, विदेशमै बस्ने कुरा नसोच सकभर, आफ्नै देशमा जे छ त्यहीमा खुसी हौ नानी भन्नुहुन्छ दाइले।
जस उहाँले त्यो दुःख भोग्नु भएको छ त्यहाँ गएर होइन। अब दुःख भोग्नु होला नभोग्नु होला तैपनि विदेश विदेश जस्तो छैन नि त।
सोचे जस्तो छैन।
विदेश भनेको हामीले सोच्दै विदेश हो कि टाढा हो कि दूर हो नि त होइन, एकदमै धेरै परको देश हो।
हजुर।
त्यही भएर नि त्यो नसोच्दैस् भन्ने चाहिँ लाग्दो रहेछ हामीलाई। त्यहीँबाट अलिकति यता सर्दा त हामीलाई कस्तो गाह्रो भइरहन्छ परिवार र काठमाडौँ होइन यो बसाइ। अहिले तपाईँले जस्तो यो बिचमा एउटा सिरियल लामो समय सिरिजकै रूपमा लिएर जानुभयो होइन, त्यो सिरियल रोकियो पनि। त्यसपछि तपाईँले फेरि अर्को नाम दिएर टिकुली नाम दिएर यो सिरियल लिनुभयो। जस्तो त्यो बिचमा तपाईँलाई आर्थिक भार भयो कि भएन?
आर्थिक भारले नै रोकेको चाहिँ होइन, मैले खास गरेर नभ्याएर रोकेको हो।
हजुर।
अनि कस्तो भयो भने त्यो माइली रोकेपछि चाहिँ मलाई त्यो कामको लत लागिसकेको रहेछ के।
ओहो।
अब के गरौँ, अब के नयाँ गरौँ त भन्ने जस्तो लाग्यो। तर सजिलो केही आइडियाहरू त्यहीँबाट लिएको भएर फेरि सुरु गरे हो, अरू चाहिँ त्यस्तो केही पनि होइन।
ए हजुर। आर्थिक त्यहाँ जति सहज या असहज थियो त्यो यसमा के छ, कसरी म्यानेज गर्नुहुन्छ?
टिम अनुसारले।
आजको जस्तो आज सुटिङ गर्न त तपाईँले आजै दिनुपर्छ, तर त्यो अब त्यसको मुनाफा तपाईँले 3 हप्ता कुर्नुपर्छ कम्तीमा पनि होइन, 3 देखि 4 हप्ता त लाग्यो युट्युबले दिने, किनकि त्योभन्दा तपाईँले अरू विज्ञापनको स्रोतहरू पनि खोज्नु भएको छैन होइन।
हजुर।
त्यही हो नि त, तपाईँले डिजिटलबाटै कमाएर त्यहीँ म्यानेज गर्नुभयो होइन, पुग्छ त्यसले?
त्यही नै हो। पुग्छ। मनबाट खुसी मान्ने हो। मैले खुसी मानिराखेको छु। कुनै कुनै समयमा मैले कार्यक्रममा गएर गीत गाएर लिएको पैसा पनि दिया हुन्छु हुन चाहिँ होइन, तर जे होस् म खुसी छु।
हजुर। ए भनेको त्यहाँबाट नपुग्दा कहिलेकाहीँ घाटा पनि हुन्छ हो?
कहिलेकाहीँ पहिला चाहिँ पहिला त्यस्तो भएको थियो।
अहिले त छैन, यो अहिले नयाँ टिकुलीमा चाहिँ त्यति घाटा लागेन किनकि टिम सानो छ नि त।
ठिकै छ, त्यस्तो घाटा पनि छैन र बेसरी
ठिकै छ,
नभए पनि छैन।
भयङ्कर नाफा पनि छैन।
छैन। अब यहाँ फाइदा तपाईँलाई के छ अनि सिरियलमै उमा हुनुहुन्छ, सिरियलमै हाम्रो धनमाया हुनुहुन्छ, अहिले पनि तपाईँसँगै बस्नुहुन्छ है धनमाया।
हजुर। धनमाया।
मलाई एउटा खुसी लागेको होइन, मैले उमालाई सोधिहालेँ, ल ठिक छ
हामी त
हजुर।
टिकाजीसँग त कुरा मिल्यो, मन मिल्यो, यत्रो वर्ष धनमायासँगै हुनुहुन्छ होइन, काहीँ न काहीँ कहिलेकाहीँ झगडा पर्दा फेरि उमासँग त झगडा पर्ला, ल टिकासँग पो मन मिल्यो त, त्यस्तो कहिले हुन्छ कि हुँदैन मनमुटाव तपाईँहरू त्यस एउटै परिवारमा हुँदा?
हजुर, त्यस्तो त कहिल्यै हुँदैन। हाम्रो धनमाया दिदी पनि हामी जस्तै हुनुहुन्छ, कसैलाई त्यसरी मन दुखाएर भन्न नसक्ने, बरु आफ्नो मन दुखे दुखोस् त्यस्तो हुनुहुन्छ दिदी पनि सेम, हामी पनि त्यस्तै। फेरि अरूलाई बरु घोचेर नबोलौँ, आफ्नो मन दुखेछ भने बरु चुप्प लागौँ होइन।
ए
के के कुरा सहेर सम्बन्ध राम्रो हुन्छ भने सहिदिउँ जस्तो सेम भएर नै आजसम्म सँगै बसेर सँगै दिदीसँग जस्तो मेरो सम्बन्ध छ, धनमाया दिदी पनि त्यस्तै लाग्छ मलाई चाहिँ।
सहिदिउँ भन्ने हुन्छ है। ए भनेको यो दुःख भन्ने चिज चाहिँ बाँड्दा राम्रो रहेछ जस्तो लाग्यो कि होइन, किनभने त दुःख बाँड्न सक्ने मान्छेको दुःख बुझ्ने मान्छेहरू पनि हुन्छन् जस्तो लाग्छ।
हजुर। हजुर हो नि। हजुर हजुर।
आजभोलि पनि होइन बाटोमा हिँड्यो भने पनि टिका सानुको जुन चर्चा चाम छ त्यो हिजोको जस्तै छ, कहीँ कहिले पनि तलमाथि हुँदैन नि उमा होइन।
हजुर। हजुर।
तपाईँले कहिलेकाहीँ म्यासेज हेर्नु होला, कमेन्ट हेर्नु होला, टिकालाई गर्ने सम्मान मान इज्जत होइन, त्यो चिजहरूले होइन के लाग्छ साँच्चै मेरो दिदीका लागि चाहिँ एकदमै धेरै माया गर्ने मान्छेहरू छन् भन्ने लाग्छ?
हजुर एकदमै लाग्छ। फेरि दिदीले अब साङ्गीतिक यात्रा हुँदाहुँदै मैले कतिपय यस्तो पनि मान्छे देखेको छु, अब आफू अरूकोबाट चाहिँ लिने, आफूले चाहिँ 1 रुपियाँ 2 रुपियाँ पनि खर्च गर्न एकदमै डराउने के।
हो त नि।
अनि दिदीले चाहिँ कार्यक्रमहरूबाट अब दुःखै हुन्छ नि त, आफ्नो परिवारलाई हेर्नु आफैले परेको छ, आफ्नो जीवनमा खर्च आफैले गर्न परेको छ, त्यस्तो हुँदाहुँदै पनि आफ्नो रकमबाट छुट्याएर कति धेरै दुखी असहायहरूलाई हेर्नु भएपछि चाहिँ यस्तो लाग्छ, अरूलाई हेऱ्यो भने चाहिँ आफूलाई पनि पाइने रहेछ जस्तो लाग्छ कि।
ए
दिदीलाई कति धेरै मलाई त यस्तो लाग्छ यति धेरै गिफ्ट पाउने कलाकार सायद कमै हुनुहुन्छ कि जस्तो लाग्छ कि। फेरि मैले घरैमा देखा भएर अब घरमा त उहाँ बाहेक कोही कलाकार हुनुहुन्न नि त, त्यही भएर मात्रै देखेर पनि त्यस्तो भयो कि है।
हो ए भने आएको आइ गर्छ दिदी नै, त्यो तपाईँको होला लिन जानुपर्ने बाध्यता होइन?
हजुर
बिचरा।
लिन जाने कहीँ कहीँ चाहिँ रिसिभ गर्न जान्छौँ, नत्र घरै पठाइदिनु भएको हुन्छ बाहिरबाट दिदी दाईहरूले के। अनि त्यस्तो लाग्छ कि अब जस
कहिलेकाहीँ गाउँको तरकारीहरू पनि आउँछ अरे हो?
आउँछ
एकदमै हो।
यस्तो लाग्छ कि आफूले अरूको लागि केही दियो भने चाहिँ आफूलाई पनि भगवान्ले दिनुहुने रहेछ जस्तो लाग्छ।
ओहो, भनेको दिदीलाई त्यो कहिलेकाहीँ आएको गिफ्टहरू बाँड्नु परेको छैन टिकाजी? बहिनीले एउटा एकदम राम्रो कुरा ल्याउनु भयो कि मलाई पनि थाहा छ टिकाजीलाई त मैले 3-4 चोटि त मेरो हातमा आएका गिफ्टहरू पुऱ्याउन गएको छु भनेपछि कति आयो होला होइन?
हजुर। एकदमै हो। यस्तो छ हाम्रो चाहिँ मेरो प्रिय साथी धनमाया नेपाली, म उहाँलाई यो कार्यक्रमबाट एकदमै सम्झिन चाहन्छु। कुनै दिन यो पोडकास्टबाट धनमायाका पनि सुख दुःखका कुरा सुनाउनु छ, सुन्नु छ।
सुन्नु छ।
उहाँ पनि बागलुङको गाउँबाट, एकदमै गाउँ हो उहाँको घर, म दुईचोटि गएको छु। धनु चाहिँ बरु मेरोमा अलि धेरैचोटि जानुभएको छ, म चाहिँ उहाँकोमा दुईचोटि गएको छु।
तपाईँको त बरु कम्तीमा अलिकति बाटो त छ नि त।
उहाँको घर चाहिँ अलि माथि नै छ, गाउँमा छ। अनि धनमाया को फेरि कस्तो भने सानोमा खाना र लाउनको धेरै दुःख भयो रहेछ कि, 10 भाइना छोराछोरी धनमायाहरू, अनि बुवा आमाहरूलाई एकदमै हुर्काउन गाह्रो भएको रहेछ।
हो
म काठमाडौँ आएर धनमायासँग भेटिसकेपछि लगातार 4-5 दिनसम्म त हामी दोहोरीबाट आएर आफ्ना बाल्यकालका कुरा गरेर रोयौँ क्या दुईजना।
ए अँ
यति मनका कुराहरू पोख्यौँ हामीले होइन, यति मन हल्का भयो। त्यसपछि मैले मेरो आमा विदेश गएपछि पाएका दुःख सङ्घर्षका कुराहरू बताएँ। उहाँले आफ्नो बाल्यकालमा खाने लाउने कुराहरू, आमाले मकै दिनुहुन्थ्यो अरे, अनि त्यो खाने बेला ट्याप्प भुइँमा एउटा गेरा खस्यो भने 3-4 जना झुप्रिनुहुन्थ्यो अरे कि त्यो गेडा टिप्नको लागि।
ए अँ
त्यस्तो खालको खाना र लाउनको दुःखबाट हुर्केर आउनु भएको भएर हामी बिचमा कुनै दिन पनि एकचोटि पनि झगडा त कुरै छोड्नुहोस्, एकचोटि मैले कर्की आँखा गरेर धनुलाई हेरेको छैन, उहाँले मलाई हेर्नु भएको छैन।
झगडा परेन।
यति प्रेम छ हामी बिचमा। कहिलेकाहीँ म कामबाट आएको बेलामा टिका थाक्नु भएको छ, तेल लगाइदिउँ भन्नुहुन्छ उहाँले होइन।
ए अँ।
अनि उहाँहरू कहिलेकाहीँ त्यस्तै बिरामी पर्नु भएको बेलामा मैले भन्छु होइन, अनि नाइ तपाईँ आफै त थाक्नु भएको छ हुँदिनु भन्नुहुन्छ। लाउन चाहिँ हामीले लगाएको छैनौँ होइन।
कम्तीमा होइन, मनमा माया व्यक्त गर्ने बाटो होइन?
त्यो मायाले चाहिँ मनले, त्यो मनबाट बोलेको वचनले त्यसै पनि शीतल हुँदो रहेछ के।
हो त नि।
मलाई एकदमै थकाइ लागेको हुन्छ, दिनभरिको कामले पैताला पोलेर आएको हुन्छु म होइन, हिँड्नुपर्छ दसतिर। अनि धनमायाले त्यस्तो भन्दाखेरि पनि कस्तो आनन्द आउँछ क्या, शीतलो आउँछ। र धनमायालाई पनि मैले त्यति भनिदिँदा पनि उहाँलाई अलिकति केही राहत हुन्छ होला है, मैले फिल गरेको, किनभने उहाँले भन्दा मलाई हुन्छ भने मैले भन्दा उहाँलाई पनि हुन्छ होला।
हुन्छ।
त्यस्तो मधुर सम्बन्ध छ हाम्रो होइन। धनमायाले पहिल्यै भन्नुहुन्थ्यो क्या मलाई, तपाईँ कस्तो भाग्यमानी हुनुहुन्छ टिका, तपाईँ आउन बित्तिकै यो लाइभ दोहोरी र युट्युब सँगै चल्यो।
सबै चल्यो।
यदि युट्युबहरूको जमाना त्यस्तो व्यापक रूपले नआएको भए पनि अलिक गाह्रै हुन्थ्यो होला होइन।
हो।
तपाईँ साँच्चै भाग्यमानी हुनुहुन्छ भन्नुहुन्थ्यो कि त्यो गिफ्टहरू प्राप्त भएको कुरामा जोड्दैछु मैले यो होइन। त्यति बेलादेखि नै मलाई कसैले लुङ्गी ल्याइदिने, कसैले चोली ल्याइदिने दिदीबहिनीहरूले के, कसैले के माला ल्याइदिने, कसैले के ल्याइदिने हुन्थ्यो।
हो त नि।
अनि पछिल्लो समयमा त झन् अब बहिनीले भनिहाले साँच्चीकै हो, मैले देखाउँदिनँ होइन, किनभने मलाई त्यस्तो देखाउन एकदमै उ गर्न मन लाग्दैन के।
ओहो
जे कुरा पनि एकदमै सिम्पल तरिकाले आफूले प्राप्त गरे त भइहाल्यो भन्ने जस्तो लाग्छ।
भयो।
कुनै कुनै चाहिँ हाल्छु पनि, किनभने त्यो बेला सम्झिनुहोस् म फुर्सदमा हुन्छु होइन। तर सबै कुराहरू मैले देखाउँदिनँ, नत्र भने मेरो दराजमा जति पनि लुगाहरू छन् प्राय उपहार नै हुन् होइन।
ए किन्नु परेको छैन अहिलेसम्म कपडा?
एक एकदमै कम किन्छु मैले कपडा, नपत्याए बहिनीलाई सोद्धा हुन्छ होइन। म यताउता हिँड्दाखेरि मैले कपडा झ्याप्प देखेँ भने मन पऱ्यो भने दिदीबहिनीका लागि किन्छु,
ए, तपाईँलाई लागि किन्नु पर्दैन?
आमाको लागि किन्छु, तर म आफ्नो लागि चाहिँ प्राय कपडा किन्दिनँ, किनभने मलाई मन परे पनि किन्दिनँ क्या। कस्तो लाग्छ भने मेरो त छ त घरमा, त्यतिका छ, मैले लाउनै बाँकी छ, त्यत्रो सिलाउनै बाँकी छ।
त्यत्रो गिफ्टै के गर्ने भन्ने भइरहेको छ होइन? ए, सिलाउने कपडा नि टन्नै छ।
अहिले पनि 3-4 जोर कुर्ता सुरुवाल मैले सिलाएकै छैन, उपहार आएकै हुन्।
ए
मैले त्यत्रो सिलाउनै बाँकी छ, लाउनै बाँकी छ, मलाई किन गर्नु पर्यो? मनै परे पनि म त्यसरी मन मार्छु क्या। अनि दिदीबहिनीहरूको लागि चाहिँ झ्याप्पै झ्याप्पै किनिहाल्छु फेरि, किनभने उनीहरूलाई त दिने छैन नि त, मै त हो नि भन्ने लाग्छ। अनि म त्यसरी गर्छु। मलाई साँच्चै भन्यो भने एकदमै भगवान्ले, ईश्वरले धेरै कुराहरू प्राप्त गरिदिनु भएको छ, दिनुभएको छ कि मलाई, मैले प्राप्त गरेको छु। र बहिनीले भने जस्तै हो, म अरूलाई दिन हिचकिचाउँदिनँ होइन। कति धेरै कामहरू गर्ने बेलामा पनि म यसो बुझ्छु के, कति धेरै कलाकारहरूले ल मैले हजुरलाई यति पैसा दिएँ है भनेर देखाउँछु के। अब हाम्रो साथी सर्कलमा कस्तो हुन्छ भने पहिल्यै ल तपाईँलाई यति पैसा दिन्छु आउनुहोस् भनेर बोलाउने कतिपय साथीहरू मन जितेको साथीहरू हुन्छन् के, आउनुहोस् म तपाईँलाई चित्त दुखाउँदिनँ नि भनेर बोलाउने साथीहरू पनि हुन्छन् नि त।
हो।
अनि त्यस्तो साथीहरूलाई ल मैले हजुरलाई यति दिएँ है भन्छु कि, मलाई चाहिँ मनमा कस्तो लागेको हुन्छ भने थोरै भयो कि जस्तो लागेको हुन्छ। तर उहाँहरूले के भन्नुहुन्छ भने यति त मैले पाएकै थिइनँ अहिलेसम्म होइन,
अनि उहाँहरूको पारिश्रमिकभन्दा बढी हुँदो रहेछ भनेपछि सोच्नुहोस् कि तपाईँले थोरै दिएँ कि भनेर सोच्नुहुन्छ, तर उहाँले मैले त यति नै पाएको छैन भन्ने नै हुनुहुन्छ है।
यति हो त्यस्तो पनि हुन्छ। अनि हो मैले त्यही भनेको, म कसैलाई पनि मार्न नखोज्ने मान्छे हुँ होइन, आफूले
त्यसैले त तपाईँले एक हातले दिनुभयो, अर्को हातले पाइरहनु भएको छ।
हो त्यस्तो छ।
तपाईँलाई के छ र अपुग होइन? जिन्दगी नै अरूको लागि नै हो भन्छन् होइन? यो जिन्दगी नै आफ्नो लागि के छ भन्नुहोस् त ल, भोलि कहाँ पुगिन्छ थाहा छ र होइन?
हजुर। अनि हो
हामी त्यहाँ पशुपति गएर हेऱ्यौँ भने त्यो जलेको मान्छेले केही लगाएको हुन्छ हेरौँ न, जति कमाएको छ त्यो अर्कोले लान्छ कि अर्को पुस्ताले खान्छ लान्छ, त्यो अर्को पुस्ताको लागि दुःख हुँदैन।
केही पनि नै हो।
तर तपाईँ हामीले त अति दुःख गरिसकेका हुन्छ नि। ओके, हुमा कहिलेकाहीँ यो मनदेखि भनिदिनुहोस् जेसुकै होस् होइन, कहिलेकाहीँ दिदीलाई आएको गिफ्टहरू चाहिँ दिदीलाई थाहा नदिकन लुकाएको छ
हजुर।
बिचरा
नै छैन।
छैन? अनि त्यो दिदीलाई आएको गिफ्टले होइन, जस्तो अब दिदी यो होइन यो अब धेरै छ तपाईँको, यो चाहिँ बेचिदिउँ भनेर नि बेच्नु भएको छ?
हजुर। छैन त्यस्तो, बरु अब साडीहरू त जसले लगाए नि मिल्छ नि त, त्यो चाहिँ दिदीले लगाइसकेपछि चाहिँ कहीँ कहीँ जाँदाखेरि हामीले पनि लगाउँछौँ।
ए लगाइदिनु चाहिँ भएको छ।
अब ब्लाउज त ठिक्क हुन्न, साडी चाहिँ त्यस्तो चाहिँ लगाउन मिल्छ।
हो
हजुर।
भनेको दिदीको चाहिँ लगाउनुहुन्छ तर बेच्न चाहिँ बेचिदिनुहुन्न।
हजुर।
नै
त्यो हुन्छ कि कहिलेकाहीँ गिफ्ट यति धेरै हुन्छ कि अब के राख्ने भन्ने भयो नि।
नै हजुर।
त्यस्तो चाहिँ लाग्दैन। उपहार भनेपछि एकदमै महत्त्वपूर्ण लाग्छ, बेच्ने नै त होइन, तर कहिलेकाहीँ मेरो बहिनी धनमायाले लगाउनुहुन्छ र कतिपय मेरो शुभचिन्तकहरू जस्तै चञ्चला जोशी दिदीलाई म कहिले पनि बिर्सिन्न कि, दिदी इराकमा हुनुहुन्छ होइन, यति पोजिटिभ माइन्डको हुनुहुन्छ कि दिदी, कहिलेकाहीँ अचम्म लाग्छ कि यो संसारमा त्यस्ता पनि मान्छे छन् जस्तो लाग्छ, जसले मेरो गीत सङ्गीत सुनेर मसँग जोडिनु भएको हो।
हो
तर अहिले पछिल्लो समय धेरै समय अगाडिदेखि नै उस्तै पऱ्यो भने मेरो सिङ्गो परिवारको लागि गिफ्ट पठाउनुहुन्छ कि, त्यो मलाई दियो भनेर मैले उहाँलाई महान सम्झेको होइन, उहाँको पोजिटिभ माइन्डलाई चाहिँ मैले एकदमै सल्युट गर्छु कि, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हो हो
दिदीले म मार्फत नै विभिन्न दिनदुखीहरूलाई लाखौँ लाख सहयोग गर्नुभयो र पछिल्लो 3 वर्ष 4 वर्ष जति हुन लाग्यो होला लगातार कोही मान्छे आउने हुँदै त्यो कोही इराकबाट आउने मान्छे भए त केही न केही आयो के, केही न केही आइहाल्यो।
छ आइहाल्यो।
केही
तपाईँले गएर भेट्नु भएको छ है एकचोटि?
दिदीलाई नै, दिदीलाई म वहीँ गएर, दिदी यहीँ आएको बेलामा भेट भएको छ, तर म उहाँ चाहिँ यसपालि जाँदैछु के तिजमा।
अहिलेसम्म भेटेन छैन? अच्छा, ए त्यही त म अघि नै अब इराक जाँदैछु भन्नुभयो, यो पहिलो हो तपाईँको इराक यात्रा है?
हजुर हो हजुर,
दिदीकै कार्यक्रम हो?
दिदीहरूले नै आयोजना गर्दै हुनुहुन्छ तिज विशेष कार्यक्रम, त्यसैले जाँदैछु।
ए त्यही त मलाई याद छ दिदीले सहयोग गरेका धेरै ठाउँहरूमा तपाईँ जाने बेलामा एकदम धेरै नाम लिइराख्थ्यौँ कि ठ्याक्कै तपाईँले चञ्चला जोशी भनेपछि याद भइहाल्यो होइन?
हजुर हजुर, हामीसँगै। हजुर। त्यस्तै दिदीहरू धेरै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। एकदमै मलाई आफ्नो घरै परिवारभित्रकै सदस्य सम्झेर माया गर्ने दाई दिदीहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अनि युकेमा चाहिँ हाम्रो प्रभा भाउजू हुनुहुन्छ क्या, लिम्बू दाई भन्छु म दाईलाई चाहिँ होइन।
हो
दाइले नै पहिल्यै सुरुमै लिम्बू दाई भन्नु मलाई भन्नुभएको, अनि दाई र भाउजू हुनुहुन्छ, उहाँहरू पनि चिनेको धेरै भएको छैन होइन, तर वर्षौँ वर्षभन्दा पनि मेरो बाल्यकाल नै उहाँहरूलाई चिनेको हो कि मैले जस्तो व्यवहार छ उहाँहरूको। कस्तो एकदमै इमोसनल कुराहरू गर्नुहुन्छ कि भाउजूले होइन, तपाईँको दाई पनि हुनुहुन्न, भाइ पनि हुनुहुन्न, तपाईँलाई कति गाह्रो छ, कति ऊ छ, त्यही भएर मैले नपठाउनु न भाउजू, यस्तो कि नगर्नु न भन्छु नि त, तपाईँलाई हेर्ने को छ र भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ कि, अनि कस्तो लाग्छ कि। अनि त्यस्तो दाईहरू धेरै हुनुहुन्छ, कृष्ण कार्की दाई हुनुहुन्छ जापानमा होइन, केही परिवारहरू यस्तो परिवारहरू हुनुहुन्छ कि म एकदमै भाग्यमानी सम्झन्छु।
जसले तपाईँलाई जिन्दगीभर साथ दिनुभएको छ भनौँ न होइन।
एकदमै।
तपाईँ साँच्चैकै दोहोरीमा आएर चाहिँ
हजुर।
यो दुई तिनवटा काम मध्येको यो अर्को उत्कृष्ट काम चाहिँ धेरैलाई एउटै हुन्छ नि सयौँ थुङ्गा फुलका हामी भने जस्तै एउटै मालामा उनाइदिनु भएको छ।
हजुर।
आज कैयौँ कलाकारहरू नेपालमा स्थापित हुनुमा टिका सानुको पनि काहीँ न कतै हात छ, नयाँ पुस्ता हुन् या पुरानो पुस्ता होइन।
हजुर।
तपाईँ आइसकेपछि आएर धेरै कलाकारहरूले घर बनायो होला, गाडी किन्यो होला होइन। त्यो देख्दै गर्दा त्यो सपना चाहिँ टिका सानुको हुन्छ कि हुँदैन? कहिलेकाहीँ गाडी चलाइरहेको देख्छु कि तपाईँ आफैले आफ्नै हो या कसको हो थाहा भएन, तर ड्राइभिङ गरेर त्यो सपना देखेर चाहिँ हिँड्नुहुन्छ कि हुन्न टिकाजी?
हजुर।
स्कुटी त कहिले चलाउनु भएन।
मैले चाहिँ म पनि बिचमा बाहिर जाने भनेर यसो सोचेको थिएँ। अनि बाहिर जाँदा चाहिँ देशभन्दा बाहिरको परिस्थिति तपाईँ हामी सबैलाई थाहा छँदैछ, कसैलाई कसैको लागि समय हुँदैन, जे छ आफ्नो लागि चाहिँ आफूले गर्नै पर्छ भन्ने कुराहरू सुनेको थिएँ।
ओहो ओहो
त्यही भएर ड्राइभिङ सिकेर गएपछि राम्रो होला भनेर सिकेको हो। मैले लाइसेन्स प्राप्त गरिसकेको छु, मजाले हाइवेमा पनि चलाउन सक्छु। तर सपनै भनेर त्यस्तो ठुलो भयङ्कर एकदमै भिआइपी गाडीमा सररै गुडम्ला उडम्ला भन्ने चाहिँ छैन, र घर बनाउनै पर्छ भन्ने सपना पनि त्यस्तो मैले देखिसकेको छैन।
छैन।
होला मभन्दा पछि आएका भाइ बहिनीहरूले पनि कता कता जग्गा लिनुभयो, कता कता के के गर्नुभयो भन्ने त सुन्छु, तर मैले चाहिँ दाङमै तुलसीपुर नजिकै जग्गा चाहिँ लिएको पहिले नै 2075 सालतिरै, 75-76तिर होला सायद।
75 सालमा है, त्यो जापान गएर आएपछिको कुरा लाग्छ मलाई है।
हजुर हजुर, हो, जापान गएर आएपछि। अनि त्यसपछि चाहिँ मैले अहिले तत्कालै घर बनाउने चाहिँ सोचेको छैन। हाम्रो घर छँदैछ सानो सानो, बुवा आमा बस्नु भएको छ, भोलि के हुन्छ थाहा छैन।
कहिले देखाएको छ र भोलि त होइन।
हजुर।
आज राम्रो भए भोलि आफै राम्रो हुँदै जान्छ, आज राम्रो नभए त अनि समस्या हुने भनेको।
हजुर।
तपाईँले जे गरिरहनु भएको छ यो एउटा लक्ष्यको यात्रा तय गर्नुभएको छ। टिका सानुको प्रगतिमा होइन सबभन्दा बढी खुसी हुने त बुवा मम्मी, तिनै तपाईँको तिन दिदी बहिनी त होला होइन, अनि त्यसपछि समाज त छँदैछ। यी सबैलाई खुसी बनाउन चाहिँ कहिलेकाहीँ हुन्छ नि अलि हार्डवर्क गर्नु परेको हुन्छ। ह्या यति धेरै नि दुःख नगरौँ, अब पुगिसकेका छँदैछ, बहिनीले नि काम गरिहाल्छ, मैले नि यति गरिरहेको छु, यति धेरै चाहिँ दुःख नगरौँ भन्ने लाग्छ कहिलेकाहीँ।
त्यस्तो त लाग्दैन मलाई। मलाई कस्तो लाग्छ भने समय हुँदासम्म हाम्रो हात पाखुरामा बल छन्जेलसम्म होइन हामीले काम गर्नै पर्छ भन्ने लाग्छ। मेरो बुवा पनि त्यस्तै हुनुहुन्छ, म ठ्याक्कै बुवाबाट आएको छु कि मलाई धेरैले बुवाकोसँग फेस मिल्छ भन्नुहुन्छ होइन।
ओ
म स्वभाव पनि बुवाका कतिपय स्वभावहरू डिट्टु ममा छ कि। मेरो बुवा आज पनि मैले भन्छु भन्न चाहिँ बुवालाई काम नगर्नु, अब म छु नि त, म पुऱ्याइहाल्छु नि, तपाईँ बसी बसी खानु, जे लाउन मन लाग्छ त्यही लाउनु, मस्त हिरो बनेर हिँड्नु भन्छु नि भन्न त होइन घरमा जाँदा।
ओहो हो हो
तर मेरो बुवाले मान्नुहुन्न के, होइन हातखुट्टा चलुन्जेल किन बस्ने, हामीलाई बस्नलाई दिएको हो र भगवान्ले हातखुट्टा केही गर खा भनेर दिएको भन्नुहुन्छ। भैँसी पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ आज पनि।
बाख्रा चल्नु।
अनि अझ कहिलेकाहीँ त इन्डिया जान्छु कमाउन पनि भन्नुहुन्छ। मैले अब बुढो हुनुभयो, अब कमाउन जाने कुरा नगर्नुहोस्, घरमै केही कामकाज गर्नुहुन्छ भने ठिकै छ, ओके, नत्र भने त्यो बाहिर गएर दुःख गर्ने कुरा नगर्नु, मान्छेले पनि के भन्लान् बुवा भनेर भन्छु होइन, सम्झाउँछु।
ओहो,
तर बुवाले चाहिँ मान्नुहुन्न के, घरमा बस्दाखेरि जस्तो पनि दुःख गर्न तयार हुनुहुन्छ। म पनि त्यस्तै छु, मलाई पनि त्यस्तो थकाइ लाग्ने, म चाहिँ यति धेरै दुःख गर्दिनँ भन्ने छैन। र मैले यदि त्यसरी दुःख गरिनँ भने फेरि हाम्रो परिवार फेरि पाल्न पनि गाह्रो हुन्छ नि त।
पाल्न नै गाह्रो छ नि।
किनभने पहिल्यैदेखि के अरे गुदी बलियो हुनुपर्छ अरे के परिवारलाई अलिकति कहिलेकाहीँ बिसाउनलाई पनि होइन, कहिलेकाहीँ विश्राम लिनलाई पनि घरभित्र केही हुनु पऱ्यो नि त हामीले त कमाउँदै खाँदै कमाउँदै लाउँदै गरिरहेछौँ नि त अहिलेको परिवेशमा पनि।
हो हो,
त्यो हिसाबले विश्राम लिइहालौँ जस्तो चाहिँ लाग्दैन सर मलाई।
ओके, यो त तपाईँको आफ्नो मनको भावना भएको नै, तपाईँले दुःख गर्नुभएको छ र तपाईँलाई दुःख के हो भन्ने थाहा पाएरै त्यो अनुसार अगाडि बढ्नु भएको छ, सायद त्यसको सफलता पनि हो।
हजुर।
हुमा, तपाईँले गीत पनि धेरै रेकर्ड गर्नुभयो अफिसियली है, कतिवटा जति गर्नुभयो
हजुर, धेरै भनेर त्यति धेरै छैन मेरो गीत चाहिँ। अब यत्तिकै सामूहिक पहिल्यैबाट मानसिंह दाई दिदीहरूले गर्ने गीतमा तिज गीतमा एक दुईवटा टुक्काहरू त्यस्तो त गाइरह हो। अब अफिसियल गीत त एउटा मात्रै छ है।
अफिसियली चाहिँ आफ्नै लगानीमा? ए एउटा मात्र?
दुईटा घर त मेरो नुवाकोट सिमले पनि उनकै हो,
ए
ए
15 लाखले ओभरले हेर्नु भएको छ।
ए
र अस्ति भर्खरै हाम्रो विनोद महतरा भाइ र बहिनीले गाउनुभएको थियो परेको छु दङ्ग भन्ने।
ए अँ, त्यो पनि राम्रो भयो, त्यो त हिटै भयो नि उनको लागि त है।
हजुर राम्रै छ।
हजुर, राम्रै।
अब एउटा गीतको तयारी गर्दैछौँ हामी उनको आवाजमा।
यो जस्तो लगानी कसले गरिदिनुहुन्छ, दिदीले कि तपाईँ आफै गर्नुहुन्छ?
दुई बहिनीले नै भन न।
भनिदिनु न। होइन होइन, भन्नु केही हुन्न, जे हो त्यही हो।
धेरै, मेरोभन्दा दिदीको धेरै।
धेरै हुन्छ।
हजुर।
ए दिदी बरु नगर, म मेरो दोहोरीकै पैसाले गर्छु भन्नुहुन्छ कहिलेकाहीँ?
बिचरा उनको दोहोरीको पैसा पनि त्यस्तो बच्न पाउँदैन कि कतिसम्म। कहिलेकाहीँ चाहिँ म सुटिङहरूमा भएर मेरो फोन उठ्दैन होइन, कति बेला म कार्यक्रममा भएर फोन उठ्दैन।
अँ
त्यो बेलामा चाहिँ उनले चाहिँ आमाहरूलाई मासिक पैसा हुन्छ नि त, घरमा खर्च कति हुन्छ कि।
ए अँ हो,
अब हाम्रो त अहिले पनि हजुरआमा बिरामी हुनुहुन्छ अनि मान्छेहरू धेरै भेट्न आउने जाने भइरहेको छ, चिनी चियापत्तीदेखि लिएर विभिन्न हुन्छ कि देख्दाखेरि सामान्य लाग्ने तर भयङ्कर खर्च छ हाम्रो घरमा।
गाउँमा त्यही हो।
अनि उनले आफ्नो युट्युबबाट पनि आउँछ नि त अलिअलि पैसा बहिनीको, अनि अलिअलि युट्युबबाट आएको अनि दोहोरीबाट कामबाट कमाएको पैसाहरू घर परिवारकै समस्या टार्नलाई युज गरिरहेको हुन्छ। त्यही भएर गीत सङ्गीतमा चाहिँ मैले नै खर्च गर्ने हो।
अहिले टिका सानोको पैसा चाहिँ
हजुर।
कहीँ कतै जम्मा गरेर राख्नु भएको छ, बहिनीको पैसाले म्यानेज गरिरहनु भएको छ पारिवारिक, त्यो पनि छैन?
नै त्यस्तो पनि होइन सर, त्यो त होइन। पैसा अलिअलि पैसा छ नभएको होइन, अन्त जम्मा गरेको भन्ने चाहिँ छैन, मेरै खातामै अलिअलि होला।
हजुर,
तर बहिनीको पैसा पनि परिवारकै लागि युज भइरहेको हुन्छ। अनि मैले कहिलेकाहीँ
केही व्यवसाय गरौँ होइन बहिनी, अब ल राति तिमीले धेरै काम गरिहाल्यौ, एउटा व्यवसाय बहिनीलाई अब आफूसँग भएको पैसा भनौँ न, अब घर जग्गा नै, अब जग्गा अब तुलसीपुरमै छँदैछ, बढीमा 15 मिनट लाग्दैन क्या है तुलसीपुर आउनु त लाग्दैन होइन, तल झरे भइहाल्यो होइन।
अह लाग्दैन, कमै लाग्छ। हजुर।
बुवा आमालाई तुलसीपुर झारेर एउटा सानो घर बनाएर बहिनीलाई चाहिँ ल केही व्यवसाय सुरु गराइदिउँ अनि दिदी बहिनीलाई पनि सहज हुन्छ भनेर कहिलेकाहीँ त्यो मनसाय बन्यो?
त्यो मैले चाहिँ केही वर्ष अगाडि सोचेको थिएँ, बहिनीलाई सिलाइ पनि सिकाएँ, सिक सिक भने, किनभने सिप सिकेर खेर जाँदैन, तिमीसँग समय छ होइन, बेलुका दोहोरी गरेर दिउँसो 1-2 घन्टा सिक्दैमा राम्रो हुन्छ भने के भयो त, भ्याए त म पनि सिक्थेँ अझै होइन, तर मैले भ्याउँदैन तिमी सिक भनेर उनले अहिले मैले लगाउने प्राय कुर्ता सुरुवाल उनले सिलाएको हुन्छ अहिले के।
ए सिकाएको नि हो? हो त नि। ए अहिले पनि?
अहिले पछिल्लो समयमा मैले लगाउने ब्लाउज, मैले लगाउने कुर्ता सुरुवालहरू जति पनि छन् सिम्पल कुर्ता सुरुवालहरू, हुन त उनलाई डिजाइनवाला पनि आउँछ होला तर मैले भन्दिनँ होइन, सिम्पल नै मनपर्छ मलाई, त्यही भएर मेरो कपडाहरू उनले नै सिलाइदिएको हुन्छ होइन, उनलाई सिलाउन आउँछ।
ए अँ
अनि मैले बिचमा धनमाया र हुमालाई नै भनेको थिएँ कि दोहोरी साँझ एकदमै राम्रो हो मेरो लागि त, म त पाठशाला, सङ्गीत पाठशाला मेरो लागि दोहोरी नै हो, किनभने घरबाट टन्न पैसा लिएर आउनेहरूले हो कि सङ्गीत सिक्ने पाठशालामा होइन।
पाठशालै भयो नि। हो त।
म त यहाँ काम गर्दै काम गरेको पैसा घरमा पठाउनु पर्ने स्थितिको मान्छे हो नि त, मैले पैसा तिरेर सङ्गीत सिक्ने अवस्थै थिएन। त्यो कारणले मैले जे सिकेँ दोहोरी साँझमै सिकेको हो।
हो।
सुर ताल होइन, अब हरेक गीतका उठान इन्डिङ जति पनि अन्त्य कुराहरू छन् यी कुराहरू सबै मलाई दोहोरीले सिकाएको हो। त्यही भएर म दोहोरीलाई एकदमै सम्मान गर्छु। त्यहाँ होला 10 थरीका मान्छे आउँछन्, कोही परिवार लिएर आफ्नो सुख दुःखका कुराहरू सुखमा रमाउन आउँछन्, दुःखमा पिर पोख्न आउँछन् होइन, कोही रमाइलो गर्नका लागि मात्रै पनि आउँछन् होइन, त्यहाँ धेरै थरीका मान्छेहरू आउँछन्। तर आफूले कसरी त्यसलाई सम्हाल्ने, कसरी त्यो कुरालाई दिमागमा राख्ने भन्ने कुरा चाहिँ त्यहाँ काम गर्ने स्टाफ, गायक गायिकादेखि लिएर सबैको मनमा हुन्छ होइन।
हो त।
म कसैलाई पनि नराम्रो भन्दिनँ, दोहोरीमा आउने सबैजनालाई धन्यवाद भन्छु। उहाँहरूको कारणले नै कलाकारको भविष्य बन्ने हो कि खासमा उहाँहरू आइदिनुहुन्छ र कलाकारले भविष्य बनाउने हो। त्यस कारणले दोहोरीमा काम गर्नु एकदमै राम्रो हो, त्यहाँ धेरै कुराहरू सिकिन्छ।
तर उनी त बिरामी छिन् नि त फेरि।
अहिले पनि मलाई कस्तो लाग्छ भने म कतिपय लाइभ दोहोरी गाउन जाँदाखेरि नयाँ भाका आइरहेको हुन्छ कि बजारमा, अब त्यो भाका सुनिसकेको हुन्न नि त। यदि दोहोरीमा हुन्थ्यो भने त्यो गाइसकिएको हुन्थ्यो, त्यो सिकिसकेको हुन्थ्यो क्या।
एक दिनमै हो।
म पहिला कति धेरै भाकाहरू उत्तिखेरै गाउन सक्थेँ, तर अहिले म कामको व्यस्तता, दिमागमा अनेक लोड, अनि त्यहाँ गयो गाउन, लाइभ दोहोरी गाउने ठाउँमा गयो, उत्तिखेर सुनेर गाउनु पर्ने हुन्छ। कतिचोटि मैले भाका बिगारेर पनि गाएको हुन्छु। त्यो किन भयो भन्दाखेरि प्र्याक्टिस छैन मसँग अहिले, म दोहोरीमा काम गर्नु छोडेँ नि त, त्यसले मलाई धेरै घाटा भइरहेछ क्या। कहिलेकाहीँ त भ्याए बेलामा जाउँ कि जस्तो पनि लाग्छ होइन, तर भ्याइँदैन र मात्रै हो। अनि बहिनीले दोहोरी साँझमा काम गरिरहँदाखेरि मैले बिचमा भनेको थिएँ, तिम्रो स्वास्थ्य पनि यस्तो छ, अब एउटा सामान्य सिलाइ एउटा पसल खोलौँ थानको, अनि केही कपडाहरू पनि राखौँ बेच्नलाई, तिमी सिलाऊ दोहोरी साँझ छोड,
पसल खोलौँ, बेच्ने जिम्मा मेरो भयो हो।
तिमी सिलाऊ लाउने,
किनभने त अब टिका सानु त एउटा ब्रान्ड पनि त हो नि त, होइन र?
हजुर तिमी सिलाऊ लाउने जिम्मा, मैले बेच्ने भन्दा नि लाउने जिम्मा मेरो भयो, किन्ने जिम्मा मेरो भयो भनेर पनि भनेको थिएँ। तर उनको पनि फेरि यो क्षेत्रमा अथाह सपना होइन, सम्भावना हजुर दुइटै छ।
सम्भावना र सपना दुइटै छ।
त्यो भएर फेरि मैले धेरै कर चाहिँ गरिनँ, तर बिचमा अलिकति चाहिँ भनेको थिएँ।
तर अब तपाईँले भने जस्तै यदि स्वास्थ्य सुधारतातर्फ लाने हो नि त नाइट ड्युटी अब कम गरे नै हुन्छ भन्ने हो होइन।
हजुर
ठिक छ, एउटा पाठशाला हो, अझै निखार्छु म, मेरो आवाजलाई अझै राम्रो बनाउँछु भन्ने हो भने त त्यही ठिक छ।
सिक्नु छ।
हुमा अब यति राम्रो कुराहरू दिदीले भनिरहँदा कतै अब जाने छँदैछ, सिलाउन आइहाल्छ, दिदीले ल लगानी गर्छु म खोलिदिन्छु भन्यो भने खोल्ने जाने हो र गर्ने हो र केही काम।
अब जिन्दगी अब यति मात्रै होइन, लामो छ धेरै पछाडि। अब योभन्दा पनि अब अहिले त के छ र, आधीको आधी पनि भएको छैन होइन जिन्दगी। अब धेरै नै अब बिताउनु पर्ने दिनहरू धेरै छन्, गरौँला नि कामहरू।
तपाईँ कति वर्षले जेठी कान्छी हुनुहुन्छ?
आजसम्म हामीले हिसाब गरेको छैन भाइ,
छैन है, नगरौँ पनि है।
आज गएर हिसाब गर्नु पर्ला।
जति जेठी कान्छी भए पनि तपाईँले आमा पाउनु भएको छ, उहाँले फेरि बाबा पाउनु भएको रहेछ कि।
हजुर
अब कुरा बुझ्दाखेरि किनभने
बाबा
हजुर
जिम्मेवारीको हिसाबले तपाईँले जुन मेहनत गर्नुहुन्छ, दिदीको लागि कोर्डिनेसन गर्नुहुन्छ, एउटा घरको कोर्डिनेसन अधिकांश चलेका कलाकारहरूले एउटा कोही न कोही आफ्नो सहयात्री या कोही मान्छे राख्नुपर्छ, त्यो परेको छैन टिकाजीलाई, त्यो एउटा राम्रो तपाईँ हुनुहुन्छ नै। मलाई बुझ्न लागेको कि मनबाट यति राम्रो भइरहेछ, सबै चिज सफल भइरहेछ होइन, गीत सङ्गीत पनि देखि सबै।
हजुर
म रेकर्डेडमा अब फोकस हुन्छु, दोहोरी चाहिँ म कम गाउँछु भनेर कहिलेकाहीँ सोच्नुहुन्छ? किनकि तपाईँले लाइभ दोहोरी टुक्काहरू चाहिँ बल्ल बल्ल अलि राम्रोसँग भन्न थाल्नुभयो हो नि त होइन?
हजुर। होइन, मलाई त रेकर्डेड ऊ गीतहरूभन्दा पनि दोहोरी।
लाइभै मजा हो, लाइभै राम्रो लाग्छ,
हजुर हजुर। मलाई त्यस्तो स्वर राम्रो, मतलब अब अझै पनि हामीले त अब त्यस्तै मैले पनि सिधै दोहोरी साँझमा काम गर्न गएँ नि त, केही नसिकेर सुरतालहरू त्यस्तो गीतको एकल गीतको त्यस्तो थाहा भन्दा पनि मलाई चाहिँ गाउँबाटै दोहोरी गाउने भएर दोहोरी नै राम्रो लाग्छ।
दोहोरी नै राम्रो लाग्छ।
हजुर।
टिकाजी जस्तो उहाँले त दोहोरी मन पराइरहनु भएको छ, यो हिसाबले चलिराख्ला। एउटा कुरा मलाई जोड्न मन लागेको, तपाईँले अस्ति एउटा पोडकास्टमा पनि भन्नुभएको रहेछ, मलाई बिहे नै गर्न मन छैन, बिहे गर्ने उमेर पनि गइसक्यो जस्तो लाग्छ भन्नुभएको रहेछ। त्यो मैले त्यो क्लिप्स पनि हेरेको थिएँ होइन।
हजुर।
त्यो भन्दै गर्दा बहिनीलाई चाहिँ अब तिमी चाहिँ बिहे गर, म गर्दिनँ भनेर भन्नुभएको छ कि नै?
नै मैले भनेको छैन, जबसम्म उनको इच्छा लाग्दैन होइन। मैले त उनलाई पनि अझ मैले केही पहिला आफूलाई अडाउ पहिला होइन।
सुधार
कति दुःख देख्छु कि मैले दिदीबहिनीहरूको, जो सबैलाई नहोला तर धेरै दिदीबहिनीहरू मेरै गाउँमा मेरै छिमेकमा धेरै दिदीबहिनीहरू विचलित हुनुभएको छ कि विवाह पछिल्लो समयमा झन् विवाह भयो हुन बित्तिकै डिभोर्सहरू होइन, कति धेरै कुराहरू छन्।
बिहे गरेर गएपछि है,
त्यो भएर मैले कहिले पनि यिनलाई बिहे गर भनेर प्रेस गरेको छैन, अहिलेसम्म एकचोटि पनि भनेको छैन बिहे गर भनेर।
बिहे गर भनेर प्रेस नगरे पनि जस्तो तपाईँलाई बहिनी त राम्री हुनुहुन्छ होइन, तिमी त बिहे गर्दैनौ टिका, बहिनीलाई बिहे गर्ने मान्छे चाहिँ यहाँ आएका छन् या अन्त घरमा त आएको होला नि माग्न आएका छन् भनेर बुवा मम्मीले फोन गरेर केही कुरा त तपाईँलाई पहिला भन्नु होला भए पनि।
हजुर यस्तो भन्नुहुन्छ। खासमा जमाना धेरै फेरिसकेको छ क्या आजभोलि होइन। पहिला जस्तो घरमै माग्न आएपछि मात्रै थाहा हुने कुरै छैन। रोटी रक्सी लिएर घरमा माग्न गएपछि बल्ल थाहा हुन्थ्यो पहिला।
हो।
अहिले त फोनबाटै अनि कता कता कुरा पुगिसक्छ। हाम्रै साङ्गीतिक क्षेत्रकै एकदमै राम्रा मेहनती भाइहरूबाट पनि कुरा आएको नआएको होइन बहिनीको लागि होइन।
ए विवाहकै लागि
हजुर, मेरो एकदमै अग्रज दाईहरूले कुरा नल्याउनु भएको होइन, बहिनीलाई चाहिँ यत्तिको केटासँग बिहे गरिदिँदा राम्रो हुन्छ भनेर कुरा नल्याउनु भएको होइन। तर ती कुराहरू मैले उनीसम्म पनि पुऱ्याइनँ। एउटा चाहिँ भने यस्तो कुरा आएको थियो भनेर, तर कति दुई तिनवटा कुराहरू चाहिँ बहिनीलाई पनि भनिनँ।
उनले चाहिँ रिजेक्ट गरिन् त्योभन्दा?
मैले नै आफै पहिले नै उनले जब त्यो विषयवस्तुमा चासो देखाउँछिन् त्यतिखेर कुरा गरौँला दाइ, अहिले चाहिँ उनको बारेमा यस्तो कुरा गर्ने बेलै भएको छैन भनेको मैले। आजभन्दा 3-4 वर्षै पहिला हो। अनि बहिनी 16-17 वर्ष हो, त्यही भएर।
आम्मा, त्यो बेला त सानै थिएन होला बिचरा होइन। अहिले चाहिँ जस्तो म्यासेजहरू आउँछ नि उहाँ तपाईँलाई, अब कोही कसैले आफन्तहरूले हुमा अब विवाह गर्ने भनेर या परिवारले मम्मीले नै फोन गरेर भन्नुहुन्छ,
नै हाम्रो त फेरि कस्तो भयो भने आमाहरू त्यस्तो पढे लेखेको नभए पनि बुवा आमा दुवैजना कहिल्यै पनि हजुर मेरो साइली दिदीले 8 क्लासमा पढ्दा पढ्दै बिहे गर्नुभएको भएर बुवा आमा यति दुखी हुनुहुन्थ्यो कि हामी पनि थियौँ थिएन त।
बुझ्ने हुनुहुन्छ?
अनि दिदीको त्यो हाम्रो ठुलो दिदीलाई पनि आमा बुवाले अब त्यस्तै गरिबीको कारणले सानैमा बिहे गरिदिनु भएको भएर, पढ्दा पढ्दै बिहे गरिदिनु भएको भएर अझैसम्म पनि पछुताउनुहुन्छ कि बुवा आमा।
हो त नि,
हामीले बरु अलि पछि त्यसलाई अलि ठुलो बनाएर केही उसले पनि गर्न सक्ने सोच्न सक्ने भएपछि बिहे गरिदिए भए हुन्थ्यो भन्नुहुन्छ। त्यही भएर देख्नु भएको छ अरू छोरीहरूको, त्यही भएर कहिले भन्नुहुन्न।
कहिले भन्नुहुन्न।
हजुर।
टिकाजी जस्तो यो सबै चिज जन्जालबाट तपाईँले परिवारलाई एकदमै सुखमय यात्रामा लानु भएको छ होइन, जे गरिरहनु भएको छ यो तपाईँको हातमा छ होइन। जसले जेसुकै भने पनि एउटा छोरी मान्छे यतिसम्म चाहिँ हुनुपर्छ है, टिका सानु जस्तो हुनुपर्छ है भनेर धेरैले तपाईँलाई प्रशंसा गर्छन्। मैले जोड्न चाहेको चाहिँ तपाईँको ठ्याक्कै सुरुवाती यात्रासँग जान मन लाग्यो कि इन्द्रेणीसँगको सहकार्य, त्यसपछिको तपाईँको त्यो बिच पश्चात होइन, फेरि नयाँ यात्रा, नयाँ यात्रामा सिरियलदेखि सङ्गीतमालासम्मका थोरै कुरा जोड्न मन लाग्यो होइन।
हजुर। हजुर।
तपाईँ इन्द्रेणी कति 3 वर्ष गर्नुभयो?
पुग्न पुग 3 वर्ष होला।
3 वर्ष गर्नुभयो है। तपाईँ गएकै वर्षबाट तपाईँ चल्नुभयो है, तपाईँ लक्की त्यहाँबाट?
हजुर। म सुरुमै कुलमान घिसिङ सरको बारेमा गीत गाएको थिएँ जस्तो लाग्छ मलाई।
ए हो र?
अनि त्यही दोहोरी नै सुपर भयो के, अनि त्यहीँबाटै गएको वर्षभन्दा पनि गएको पहिलो दोहोरीबाटै उ भएको।
ए कुलमान घिसिङको दोहोरीबाट तपाईँले सुरु गर्नुभएको थियो। कुलमान पनि त्यहीँ थिए?
नै हुनुहुन्थेन।
हुनुहुन्थेन। त्यसपछि भेट भयो तपाईँको कुलमान घिसिङ र तपाईँको
ठ्याक्कै आमुने सामुने भएको छैन, तर अस्ति फेरि यो पछिल्लो समय जब कुलमान घिसिङ सरलाई चाहिँ आफ्नो कार्यबाट होइन उहाँ निस्किनु भयो, त्यसपछि फेरि बहिनीले र मैले नै गएको थियौँ है।
निस्किसकेपछि होइन?
एकदमै राम्रो मान्छेहरूको लागि चाहिँ गीत गाउन मन लाग्दो रहेछ कि आफै, त्यो कसैले भनेर पनि होइन, आफै हामीले देशको बारेमा समसामयिक विषय समेटेर गाउँदाखेरि कुलमान सरको बारेमा पनि दुई चारवटा टुक्का आएको थियो कि, अनि त्यो कुराले चाहिँ उहाँको केही समयपछि उहाँको माइती घरमा एउटा कार्यक्रम रहेछ, त्यो बेलामा मलाई फोन आएको थियो, उहाँको आफन्त स्वकीय सचिव समथिङ भन्दै हुनुहुन्थ्यो।
होइन। ए हजुर।
म चाहिँ दाङमा थिएँ, अनि मिल्छ भने प्लिज आउनुहोस्, हामी अब के गर्नुपर्छ गरौँला, तपाईँलाई चाहिँ सरले सम्झिनु भएको छ एकदमै भन्नुभएको थियो।
ए भेट्ने मन छ
त्यही नै हो। सायद समयले जुराउला कहिले।
कुलमान घिसिङसँग भेट्नका लागि?
हजुर, राम्रो मान्छेलाई भेट्न मन लाग्छ।
भेट्नु पनि पर्छ होइन।
हजुर।
देशमा हामी आज यति हेर्नु त कतिचोटि बत्ती गइसक्थ्यो होला, त्यो त कुलमान घिसिङले गर्दा बनाइदिएको त हो जसले जे भने पनि होइन, यो एउटा उज्यालो नेपाल बनाउने अवधारणा।
अनि हजुर हजुर हजुर।
त्यसपछि तपाईँको इन्द्रेणीको सुरुवात भयो होइन, बिचमा एकदमै राम्रो भइरहेको थियो, त्यो बिचभित्रै धेरै कलाकारहरू पनि थपिनुभयो, हाम्रो बाल गायिका कमला घिमिरे पनि इन्द्रेणीकै कारण चम्किनु भयो होइन।
हजुर। हजुर
अनि सम्भवतः रमेश प्रसाई आउँदासम्म पनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो है,
हजुर, हामीसँगै केही समय काम पनि गऱ्यौँ दाइले हामीले।
काम पनि गर्नुभयो हो मलाई लाग्छ।
हजुर
र एउटा रमेश प्रसाईजीकै विवाहको दिन एउटा कार्यक्रम अनिर भएको थियो हो।
हजुर हो
म अझै कन्फ्युज छैन अनि, किनभने मलाई थाहा छ हो।
हो
त्यो दिन रमेश प्रसाईको विवाहको दिनमा एउटा कार्यक्रम अनिर भयो, त्यहाँ तपाईँले बोलेको यही शब्द थियो जस्तो लाग्छ, इन्द्रेणीले गर्दा कलाकार बनेको पनि होइन र कलाकारले गर्दा इन्द्रेणी चलेको पनि होइन, दुइटै परिपूरक हो, तपाईँले यति भन्नुभएको थियो।
हजुर
तर यो अतिरञ्जित भइदियो, त्यति नकारात्मक पनि थिएन, तर बुझाइ यति गहिरो भयो कि टिका सानो एक्कासी माथि पुगे भन्ने टाइपले बुझिदिएँ होइन, भएको थिएँ होइन, तर वास्तविकता त्यही हो।
हजुर, त्यही हो, त्यही नै हो एकदमै। मैले बनाएर बोलेको पनि होइन, नभएको कुरा बोलेको पनि होइन। म हिजो पनि त्यही भन्थेँ, आज पनि त्यही भन्छु होइन। कुनै पनि सङ्घ संस्था चल्नको लागि त्यहाँ काम गर्ने कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ एकदमै।
आवश्यकता छ। इभन मैले लालीगुराँस चलाउनु पऱ्यो भने पछाडि ब्याक साइडमा कति धेरै मेहनतको आवश्यकता पर्छ।
हजुर, मैले हजुरको अफिसमा अहिले 5-6 वटा कम्प्युटर चलिरहेको देखेँ होइन। उहाँहरूका हातहरू चलेका छन् र तपाईँको कम्पनी चलेको हो नि त होइन।
हो त हो,
कम्पनी मात्रै भएर पनि हुँदैन र कर्मचारी मात्रै भएर पनि हुँदैन, दुवै परिपूरक हुन् भनेको हो।
हुँदैन हो।
त्यही कुरालाई ठुलो इस्यु बनाइयो होइन, भयो जे भयो, नराम्रो भयो, नसोचेको भयो। र त्यो कुराले पनि मलाई केही हदसम्म बलियो पनि बनायो।
तर त्यो बिचमा पनि जस्तो तपाईँकै लाइभमा कृष्ण दाईले आएर यो यसरी भनेको होइन, यो अतिरञ्जित भयो, यसलाई प्लिज दर्शकहरू केही नराम्रो नबुझिदिनु होला पनि भन्नुभएको थियो होइन, तपाईँकै फेसबुक लाइभमा आएर जस्तो लाग्छ मलाई, सँगै जोडिएर पनि कृष्ण दाई तपाईँले त्यसपछि तपाईँहरू सँगै सहकार्य नगर्ने भनेरै सम्झौतामै छुट्टिनु भएको हो इन्द्रेणी र तपाईँको टिम, तपाईँ र इन्द्रेणीको टिम भन्न खोजेँ।
हजुर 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 हजुर, सँगै मेरो लाइफमा। हजुर, मेरो त टिमै छैन नि, हजुर म चाहिँ एक्लै थिएँ त्यो बेलामा पनि, अहिले पनि म एक्लै सङ्घर्ष गरिरहेको छु। अगाडि पछाडि दायाँ बायाँ कसैले त्यो लगानी गरिदिने अथवा मेरो काम कसैले लिइदिने सम्हालिदिने त्यस्तो केही पनि छैन। जति धनमाया र हुमाले जे सक्नु भएको छ त्यो गर्नुभएको छ, बस मेरो टिम नै त्यही हो, म एक्लै नै छु। त्यो बेलामा चाहिँ दाइले चाहिँ मलाई खास गरेर अब गइसकेको कुरा हो, नगरौँ जस्तो लाग्छ होइन। अब प्रसङ्ग आउँदाखेरि फेरि अब नबोल्दाखेरि पनि दर्शकहरूले फेरि के रहेछ र कसो रहेछ र भन्नै नमिल्ने भन्नु होला। तर त्यतिखेर भएको केही पनि होइन क्या, सामान्य कुरा हो। अनि सामान्य कुरालाई ठुलो बनाइएको। अब चाहिँ म के भन्छु भने त्यतिखेर जब दाइले मेरो लाइभमा आएर दर्शकहरूलाई थमथमाइदिनु भयो होइन, तिमी दर्शकहरू पनि बाँडिनु भएको थियो कि आधा हजुर टिका सानु आधा चाहिँ इन्द्रेणी भनेर बाँडिनु भएको थियो।
हो, कृष्ण गणेलले कि टिका सानो
अनि त्यो चाहिँ एकदमै दुःखद कुरा पनि हो। म चाहिँ के चाहन्छु भने सबैमा मेलमिलाप होस् भन्ने चाहन्छु, कोही पनि कहिले पनि दुईतिर नहोस्, दुई पक्ष नहोस् भन्ने चाहन्छु।
हो
त्यो टाइममा त्यस्तै भयो। अनि दाइले चाहिँ बहिनी इन्द्रेणीलाई पनि एकदमै ठुलो मार पर्छ, तिमीलाई पनि मार पर्छ, आऊ एकचोटि हाम्रो बिचमा केही पनि छैन भनेर कार्यक्रम गरौँ आऊ भन्नुभयो। म गएँ अनि इन्द्रेणीबाट एउटा गीत पनि गायौँ हामीले अनि कार्यक्रम गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ म इन्द्रेणी गएको छैन र जान्न भनेर गएको पनि होइन। फेरि म त्यसपछि चाहिँ मैले मेरो आफ्नो लागि केही गर्नुपर्छ भन्ने सोचेर म धेरै हार्डवर्क गर्न थालेँ कि जति मैले जागिर खाँदा गरेँ होइन, त्यस्तै हार्डवर्क मेरो लागि किन नगर्ने त, म आफ्नो लागि।
भनेको त्यो एपिसोडमा पनि तपाईँलाई गाली आयो तपाईँले जब पछि गाउनु मिलिसकेपछि?
कहाँ पछि मिलेकोमा थिएन त्यसमा त।
थिएन, मिल्नुभयो, राम्रै भयो, गर्नुहोस् भन्ने आएको थियो।
हजुर राम्रै भयो
तपाईँले त्यसपछि कृष्ण दाईले आउनु पऱ्यो इन्द्रेणीमा गीत गाउनु भनेर पछि भन्नुभएको छैन, किनकि भेट त धेरै भइरहेको देख्छु म होइन, कार्यक्रमहरू प्रायः एकैचोटि मैले भन्न खोजेको कार्यक्रमहरू
त्यस्तो थियो। त्यस्तो भेट भएको छैन सर हाम्रो। एकचोटि भेट भएको छ आमुने सामुने हाम्रो गोङ्गबुमा एउटा कार्यक्रममा। त्यसपछि चाहिँ हाम्रो ठ्याक्कै भेटघाट त भएको छैन। दाइ पनि बिजी हुनुहुन्छ, म पनि लगभग लगभग बिजी छु होइन। दाइले भन्नुभएको हुन्छ कहिलेकाहीँ, तर दाइले भनेको बेलामा मेरो टाइम मिलिरहेको छैन कि। अब पहिल्यै सेटअप गरिसकेको कार्यक्रम माया मारेर दौडिहाल्न पनि भएन, किनभने अहिले म पनि त जिम्मेवारी वहन गरिरहेको छु नि त।
मिलेन, वहन गरिरहनु भएको छ।
मैले मानौँ आज मेरो सुटिङ राखेको छु, आजै मलाई दाइले ल इन्द्रेणी आऊ भन्नुभएको हुन्छ, अनि मैले त्यो 18-19 जना टिम धोका दिएर उता जान त मिल्दैन नि त।
मिलेन।
त्यो कारणले गर्दाखेरि जुरेको छैन। तर
त्यस्तो कुनै संयोग बन्न सक्छ फेरि इन्द्रेणीमा तपाईँले दोहोरी गाउने,
बन्न पनि सक्छ, त्यस्तो हुँदै हुन्न भन्ने केही पनि छैन।
कुटाकुट मारामार गरेर निस्कने होइन है?
हजुर, केही पनि छैन, केही पनि त्यस्तो केही पनि छैन। म त अहिलेसम्म मेरो जीवनमा कसैसँग झगडा भएको छैन क्या, कसैसँग पनि झगडा भएको छैन।
मैले नि त्यो देखाएको छैन क्या, त्यही भएर चित्तै दुखाउनुहुन्न तपाईँले होइन?
हजुर।
सामान्य मनमुटाव भए पनि मिलाइहाल्नुहुन्छ। मैले त्यो भएर कहिलेकाहीँ जस्तो तपाईँ एकचोटि बिरामी हुँदाखेरि पनि दाइले के छ बहिनी होइन, ठिक छौ कि छैनौ भनेर होइन फोन गर्नु भएको थियो नि त त्यो बेला नि होइन?
हजुर हो।
तपाईँ खुट्टा खुट्टा भाँचिएको बेला जस्तो लाग्छ मलाई होइन?
हजुर हजुर हो।
त्यसपछि एकचोटि जानुभयो कि जस्तो लाग्छ मलाई इन्द्रेणी, एकचोटि तपाईँको गुरु आउँदा चाहिँ जानुभयो?
नै गएको छैन म। त्यो त पहिले नै हो।
ए अँ, त्यसपछि चाहिँ छोडेको है।
पहिले नै हो। अहिले चाहिँ म गएको छैन, धेरै भइसक्यो।
तपाईँलाई जस्तो यो कुरा लम्ब्याउन त चाहेको थिएन, आज दर्शक एकदमै क्लियर हुन्छ नि यो कुरामा होइन? मैले यो कुरा दुःखपछिको सुख, सङ्घर्षपछिको सफलता त छँदैछ।
हजुर।
तपाईँ एकचोटि तपाईँले यति तलबमै ल यति चाहिँ फिक्स, तर यहाँ फेरि बस्नुपर्छ भन्ने तरिकाले पनि प्रस्ताव भएको थियो?
आएको थियो, तिमीलाई के कुरामा चित्त बुझेन? त्यो मलाई त्यतिखेर चित्त नबुझेको कुरा चाहिँ त्यो कार्यक्रम प्रसारण भइसकेपछि मैले तुरुन्तै फोन गरेर दाइ यो त हामीले सामान्य त्यहाँ बोल्दाखेरिमा होइन, दाइले त्यो कार्यक्रमभन्दा पहिला मलाई केही भनेको भएर त त्यो आएको हो नि त होइन, त्यो कुरा बुझ्न क्लियर हुन जरुरी छ नि त। त्यहाँ चाहिँ मेरो मात्रै आउट भयो नि त। तपाईँले जहिले त्यो पनि भनेन किन मेरो त्यो चाहिँ हटाउनुहोस् दाइ भनेको थिएँ कि मैले दाइलाई तुरुन्तै के त्यो जतिखेर प्रसारण भयो तुरुन्तै फोन गरेर भन्दाखेरि दाइले अलिकति चासो नभए जस्तो व्यस्तताले पनि हो हुन त त्यो भएको थियो र त्यो कुरामा चाहिँ मलाई चित्त दुखेको थियो।
कि दुबईको राख्नु भन्नुभयो? त्यो अहिले युट्युबमा त्यो छैन होइन त्यो पार्ट?
खै मलाई थाहा छैन। अनि त्यस पछाडि दाइले चाहिँ पछि मलाई धेरैचोटि बहिनी मलाई चाहिँ क्षमा गर होइन, मैले त्यतिखेर तिमीले भन्न बित्तिकै मैले उ गर्न सकिनँ, तर मेरो मनमा त्यस्तो केही पनि थिएन, अब आऊ फेरि मिलेर काम गरौँ भनेर चाहिँ भन्नुभएको।
दाइको फेरि बानी फ्याट्च भनिहाल्नु भयो भने फेरि त्यसलाई सुधारिहाल्ने बानी पनि हो।
हजुर, सुधारिहाल्ने हजुर, अनि भन्नुभएको हो। तर म चाहिँ जान गइनँ, जागिरै गर्ने हिसाबले चाहिँ म जाँदिनँ पनि होइन, किनभने अब मैले मेरो
कुनै दिन गीत गाउनुभयो भने छुट्टै कुरा,
कहिलेकाहीँ म गएर अन्त जस्तै गरेर, जस्तै सारङ्गी संसार, यी नेपाल रोदीघर होइन, तिर्सना रोदीघरमा जसरी म अहिले गएर गीत गाउँछु नि त्यसरी नै गएर गीत गाउनु अलग कुरा हो, तर जागिरै गर्न भनेर त अब म जाँदिनँ नि त।
जागिर गर्नुहुन्न, तर इन्द्रेणीमा कुनै त्यस्तो समय मिलेछ तपाईँलाई हुन्छ नि त, तपाईँका कति फ्यानहरू हुनुहुन्छ अहिले पनि इन्द्रेणीमा, इन्द्रेणीबाटै अधिकांश भनेको फ्यानहरू हो नि त।
हजुर हजुर।
यदि बोलाएको खण्डमा होइन या सबै समयको म्यानेज भएको खण्डमा तपाईँ त्यहाँ गएर गीत गाउनुहुन्छ।
त्यो नगाउने भन्ने कुरै छैन।
तपाईँले दिदीलाई चाहिँ कहिलेकाहीँ गएर गीत गाउनु भनेर भन्नुभयो हुमा कि दिदीकै चाहना हो जेसुकै होस् भन्नुभयो?
त्यस्तो केही जाऊ पनि भनिनन्, नजाऊ पनि भनिनन्।
आमाले त भन्नुभयो होला,
आमाले पनि त्यस्तो भन्नु भएन।
भन्नु भएन,
मैले यस्ता तनावका कुराहरू आमालाई केही पनि सुनाउँदैन होइन, घरमा दिदीबहिनीहरूलाई पनि केही भन्दैन, जति युट्युबहरू हेरेर अन्तर्वार्ता हेरेर थाहा पाउँछन् नि त्यही नै हो।
सुनाउनु भएन, त्यति हो।
मैले कहिले पनि फोन गरेर ला मलाई फलानुले यस्तो भनेको छ, ढिस्कानुले यस्तो भनेको छ, यिनी कुरा कहिल्यै सेयर गर्दैन। त्यो सेयर गर्ने हजुर
त्यसपछिको कुरा जोडिहाल्छु म। तपाईँ र मानसिंहजीले दोहोरी गरिरहनु भएको थियो र युट्युबमा पनि तपाईँले दोहोरी हाल्नुहुन्थ्यो बिचबिचमा होइन?
हजुर।
अनि मैले नै होला सम्भवतः प्राइम टिभीमा कार्यक्रम चलाउने भनेर प्रस्ताव लिएर गएँ। त्यसपछि त कतिपय मलाई पनि ए टिका सानु चाहिँ टिका सानु बोकेर हिँड्यो भन्ने नै धेरै थिए यो फिल्डमा कलाकारहरू होइन?
गाली आयो। हजुर हो।
इन्द्रेणी फुटाएर टिका सानुलाई चाहिँ लिएर हिँड्ने कमल सरगम हो भनेर मलाई कति गाली गरे होइन?
हो।
त्यो समय जस्तो सङ्गीतमाला त्यसरी स्थापित गर्छु भनेर तपाईँ लाग्नु भएको थियो नि होइन?
हजुर हजुर।
तपाईँ सक्सेस पनि भएको थियो छैन हो, तपाईँको आफ्नै युट्युब च्यानलमा 40 लाख 50 60 लाखसम्म हेरिएको सङ्गीतमालाहरू छ नि त होइन?
एकदमै एकदमै
त्यसले खुसी लाग्छ टिकाजी, जस्तो ब्याक हुँदाखेरि पनि आफू।
एकदमै खुसी लाग्छ। म जतिखेर एक्लो थिएँ होइन, जतिखेर मलाई चाहिँ चारैतिरबाट मलाई त्यो टाइममा चाहिँ फोटो हाल्दाखेरि 1500 कमेन्ट आउँदाखेरि 1500ले नै आहा वाउ कस्तो राम्रो तस्बिर, कति राम्रो तपाईँको कला, यस्तो उस्तो भनेर कमेन्ट गर्ने मान्छेहरूले पनि त्यो टाइममा चाहिँ त फलानी यस्ती फलानी उस्तो यस्तो ए तथा नाम कमेन्ट गर्नुभएको थियो होइन। त्यो टाइममा म एकदमै एक्लिएको थिएँ क्या। त्यो समयमा म के गरौँ कसो गरौँ भनेर मैले सोच्नै नसकिरहेको अवस्थामा म चाहिँ मलाई केही व्यक्तिहरूले सम्झाउनु भयो, साथ दिनुभयो होइन। आत्तिने होइन, हरेक घटनाले केही न केही पाठ सिकाएर जान्छ, त्यही पनि तिमीले बोलेको गलत थिँदै थिएन, के गलत थियो र भनेर एकदमै अग्रज दाईहरू दिदीहरू होइन, प्रकाश सापु दाईदेखि लिएर धेरैजना दाजुभाइहरू दिदीबहिनीहरूले मलाई चाहिँ एकदम सम्झाउनु भयो क्या।
कलाकारहरू।
त्यही बेलामा हजुरले पनि मलाई एकदमै साथ दिनुभयो। तपाईँले गाली खानुभयो त्यसमा म एकदमै दुखी छु त्यो बेलामा पनि अहिले पनि, तर खासमा मेरो पीडाको क्षणमा चाहिँ हजुरले पनि एक खालको भूमिका खेलिदिनु भयो होइन। मलाई प्राइम टेलिभिजनमा कार्यक्रम चलाउने प्रस्ताव ल्याइदिनु भयो र मैले तुरुन्तै हुन्छ भने, किनभने म त्यत्तिकै बस्नै चाहन्न थिएँ, सधैँभरि केही न केही गर्नैपर्छ भन्ने चाहना राख्ने मान्छे हुँ।
ओहो।
र हाम्रो कार्यक्रम एकदमै राम्रो भएको थियो, अझै पनि छ, भोलि पनि सुटिङ छ सङ्गीतमालाको होइन। एकदमै राम्रो भयो, खुसी छु म, ह्याप्पी नै छु एकदमै धेरै।
मैले किन त्यो भनेको जोडेको भने तपाईँ आज कोही मान्छेले चाहिँ ओह्रालो लागेको मृगलाई खेद्छ नि त, मृग भन्ने चिज चाहिँ ओह्रालो मात्रै हिँड्दैन, उकालो पनि हिँड्न सक्छ भन्ने त्यो उदाहरण टिका सानु बन्नु भएको हो नि त।
हजुर। एकदमै हो।
आज जे गरिरहनु भएको छ टिका सानु साँच्चै सफल गायिका बन्नु भएको छ। र अब म अन्तिममा छु, धेरै कुरा सोधेँ होला, पहिला नआएका कुराहरू पनि आज ल्याउने प्रयत्न गरेँ।
हजुर हजुर।
एउटा कुरा जोडिहालेँ, गुरुको कुरा आएको थियो, तपाईँसँग सम्पर्कमा हुनुहुन्छ खेमजी?
हजुर। हुनुहुन्छ।
अहिले सबै ऋणमुक्त हुनुभयो?
छैन, त्यो चाहिँ अझै उहाँलाई चाहिँ केही समय लाग्छ, त्यो महँगो ब्याज भएको हुनाले केही समय लाग्छ।
मतलब तनाव, त्यति तनाव छैन उहाँलाई?
अहिले तनाव छैन, सामाजिक सञ्जालको कारणले पनि मान्छेलाई पीडा अलिक कम हुन्छ।
व्यावसायिक रूपमा नै उहाँ सफल हुनुभयो?
ठिकै हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
त्यही ज्याला मजदुरी नै हो पहिला जस्तै घर बनाउने?
हजुर, त्यही नै हो। तर अहिले चाहिँ हाम्रो के अरे ठेकदार साहबसँगै होइन, अब हाजिर लगाउने के के हुन्छ, अलि राम्रो काम पाएको छु भन्नुहुन्थ्यो अलि अस्ति नै कुरा भएको बेलामा।
राम्रो घर ऊ पाउनुभयो जस्तो लाग्छ मलाई। ए, दुःख गर्नु परेन। कति कति महिना अगाडि?
त्यो भनेको चाहिँ अलि पहिल्यै हो, अहिले चाहिँ हामीले काम के छ कस्तो छ भनेर चाहिँ कुरा भएको छैन। नर्मल्ली हेलो हाई कता हुनुहुन्छ, सन्चो बिसन्चो चाहिँ कुरा हुन्छ।
ए, त्यो तपाईँलाई चाहिँ साँच्चै त्यो केसले पनि एकदमै चेन्ज गर्न, मतलब टिका सानुलाई चाहिँ टिका सानुले आफ्नो हुन्छ नि पृथ्वी या आफ्नो धरातल चाहिँ कहिले भुल्नु हुँदो रहेछ भनेर नि त्यो गुरुको समस्यामा चाहिँ तपाईँले दिएको त्यो साथले जहिले पनि भुल्छ, के अरे सम्झिन्छन् क्या दर्शकहरूले होइन।
हजुर। हजुर, एकदमै।
आज पनि उनी चाहिँ त्यो खालको सङ्घर्षशील नारी हो भनेर तपाईँलाई मान्छन्। यो तपाईँका लागि साँच्चै सम्झनायोग्य क्षणहरू छन्। अब म अन्तिममा छु मेरो कार्यक्रमको चाहिँ एउटा एपिसोड, के अरे यो हरेक कार्यक्रममा चाहिँ मैले कलाकार आए पनि गेस्ट आए पनि त्यसलाई सोध्ने एउटा यो जीवन भोगाई भन्ने विषय राखेको छु। त्यसमा तपाईँको भोगाईसँग अनि तपाईँलाई जे लाग्छ त्यो भन्नुहोला। जिन्दगी भन्ने बित्तिकै के कुराले छुन्छ?
जिन्दगी भन्ने बित्तिकै मलाई त आमाकै याद आउँछ। आमाले दिएको जिन्दगी हो, बुवाले दिएको जिन्दगी हो होइन। र त्यो जिन्दगीभित्र यति धेरै कुराहरू छन् कि अब व्याख्या विश्लेषण गरेर भ्याइँदैन। म यति भन्न चाहन्छु कि जिन्दगी भनेको चाहिँ एकदमै धेरै के दुःखै दुःख भएर बरु मान्छे के अरे कुनै पनि मान्छे सुखै सुख जन्मेदेखि मरुन्जेलसम्म सुखै सुख भोगेर मरेको छैन अरे के, बरु दुःखै दुःख भएर मरेको छ अरे के मान्छे होइन।
छैन, छैन।
त्यो सुखै सुख कसैलाई पनि हुन्न, दुःख र सुख धेरैलाई हुन्छ, बरु दुःखै दुःख कतिपय मान्छेहरूलाई हुन्छ। सुखै सुखमा हुने मान्छेहरूले अहमता नगरौँ होइन। एकदमै त्यो हुन्छ नि मान्छेमा घमण्ड के, मसँग आज सबै थोक छ भन्ने हिसाबले कोही पनि नबाँचौँ नचलौँ। सुखै सुख भएर कोही मान्छे मर्दैन, कुनै न कुनै कालखण्डमा दुःख भोग्नै पर्छ अरे। त्यस कारणले सुख जिन्दगी भन्न बित्तिकै म चाहिँ दुःखै बढी भन्ने सम्झिन्छु।
तपाईँले चाहिँ जिन्दगी भन्ने बित्तिकै
मलाई पनि त्यही लाग्छ, सुख दुःख हाँसो रोदन सबैको सम्मिश्रण नै जिन्दगी हो।
जिन्दगी हो है।
हजुर।
सपना
सपना भन्ने बित्तिकै मलाई त्यो निदाएर देखेको सपना भन्दा पनि जुन सपनाले निदाउन दिएको छैन त्यही सपनाको याद आउँछ होइन। र मेरो सपनाले मलाई धेरै समयसम्म निदाउन दिएको थिएन, आजभोलि चाहिँ म निदाइरहेको छु।
राम्रोसँग निदाउनुहुन्छ।
हजुर।
तपाईँ
त्यस्तै लाग्छ मलाई पनि।
त थोरै सुत्नुहुन्छ, सपनै देख्नुहुन्न होला कहिले काहीँ त।
देख्छौँ नि।
देख्नुहुन्छ नि होइन।
हजुर।
खुसी
खुसी भनेको चाहिँ कहिले काहीँ आउने पाहुना, दसैँ तिहारमा घरमा पाहुना आउँछन् नि, त्यस्तै कहिले कसो मात्रै झुलुक्क देखा पर्ने पाहुना नै हो खुसी त।
तपाईँको नजरमा खुसी?
त्यस्तै। अनि बुवा आमा आफ्नो परिवारको खुसीलाई चाहिँ म आफ्नो खुसी मान्छु।
खुसी भन्नुहुन्छ।
हजुर।
सफलता?
सफलता भनेको चाहिँ म चाहिँ के मान्छु भने सफलता कतिखेरलाई मान्ने भन्ने नै कन्फ्युज हुन्छु कि म। कुनै मान्छे हिमाल चढ्ने सोच हुन्छ होइन, त्यहाँ हिमालमा चढेर कति बेर रहने त होइन, कति बेरसम्म टिक्न सक्ने, कति बेरसम्म त्यहाँ। अब अहिले कति धेरै मान्छेहरूले सफल कलाकार भनेर धेरैलाई उच्चारण गरेको देख्छु कि, अब भोलि फेरि के हुने होला, कसो हुने होला होइन।
हो त नि।
अब त्यो सफलता त सधैँलाई त अडिन्छ कि अडिँदैन जस्तो लाग्छ। त्यही भएर सफलता भन्नु बित्तिकै चाहिँ जे होस् आफूलाई केही हदसम्म यात्रामा होइन केही बिसाउने ठाउँ भेटेको जस्तो चाहिँ लाग्छ मलाई।
हौसला दिने माध्यम सफलता होइन?
हजुर।
तपाईँले
सेम।
सेम हो, सफलता देख्नु भएको छ?
अरूको चाहिँ देखेको छु।
आफ्नो हुँदैछ,
हजुर, सफलता भन्न बित्तिकै अब यही क्षेत्रमा मात्रै भनेर पनि भएन, अब सानोमा पढियो त्यही अनुसारको रिजल्ट आउँदाखेरि त्यो पनि सफलता भयो।
अरू पनि त हो नि, सफलतै हो।
हजुर
बाबा आमासँग बसियो, खुसी भइयो, त्यो पनि सफलता हो होइन?
हजुर हजुर हजुर।
आफन्त?
आफन्त भन्नु बित्तिकै मलाई चाहिँ बुवा आमाको नै याद आउँछ धेरै जस्तो, अनि मेरो दिदीबहिनीहरूको नै याद आउँछ। अरू जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई बिर्सेको होइन, सम्झिने जस्तो व्यवहारहरू थिएन कुनै उसमा होइन। मेरो घर परिवार अङ्कल आन्टीहरू अहिले इन्डियामा हुनुहुन्छ उहाँहरू, अनि मेरो माइतपट्टिको मेरो आमाको बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ म धेरै मिस गर्छु। आन्टीलाई चाहिँ, मेरो आमाको बहिनीलाई चाहिँ आफन्त भन्नु बित्तिकै यति यति चाहिँ मलाई याद आउँछ र कान्छी फुपूको याद आउँछ।
त्यति नै भयो जस्तो लाग्छ होइन? आफन्त
त्यस्तै यस्तो लाग्छ, दुःखमा भन्दा पनि बढी सुखमा आउने।
दुःखमा भाग दिने कि आफन्त है?
हजुर होइन।
तर त्यस्तै हुन्छन् क्या आफन्तहरू धेरैका चाहिँ दुःखमा भाग दिन्छन्।
हजुर, हुन त हामी पनि कसैको आफन्त नै हौ फेरि, तर त्यो नियमै।
तपाईँहरू त दुःखमा आएर सँगै रोइदिनु भएको छ नि त, इभन
हजुर हजुर। संसारको अब नियमै त्यस्तो, मान्छेहरू सबै अब के भनौँ।
स्वार्थी छन् होइन?
हजुर।
अनि शत्रुता,
त्यो चाहिँ अहिलेसम्म मलाई त्यसको कुनै मान्छेप्रति पनि त्यस्तो भावना छैन मेरो होइन। अरूले मप्रति के सोच्नुहुन्छ त्यो मलाई थाहा छैन, तर शत्रुता भन्ने बित्तिकै कसैप्रतिको नराम्रो सोच जस्तो लाग्छ मलाई।
शत्रुता कमाउनु भएको छ कहिले?
नै त्यस्तो त कहिल्यै छैन। हाम्रो त बुवा आमाको पनि शत्रु छैन। झन् हामी त अब गाउँमा पनि बरु सानो सानो मान्छेले पनि बुवालाई त्यति ठुलो मान्छेलाई तिमी भनेर बोलाउने के, हाम्रो बुवा आमाले चाहिँ कसैको मन दुखाउनु नै भएन के जस्तो लाग्छ। हेपाई चेपाई अब धेरै सहे पनि त्यस्तो शत्रु चाहिँ हुनुहुन्न हाम्रो।
आमा?
आमा त ब्रह्माण्ड संसार सब थोक, आमालाई त अब के भनेर बयान गर्नु, धरती भने पनि पुग्दैन। आमा त अब यो संसार, सारा संसारलाई एकातिर राखेर होइन, यदि तौलिने नै हो भने संसार एकातिरको त्यो जोख्ने के भन्छ त्यसलाई, पलाङ तराजुको एउटा भागमा संसारलाई राखेर एकातिरको भागमा आमालाई राख्दाखेरि आमाको ओजन अझ धेरै बलियो के अरे गरुङ्गो जस्तो लाग्छ मलाई।
तराजुको? वाह, कस्तो राम्रो विचार। आमा, तपाईँले दुखेको आमा?
त्यस्तै हो। अब मलाई त्यस्तो लाग्छ, आमा बिना चाहिँ, आमा बाबा विहीन चाहिँ कोही बच्चा बच्ची नहुन्, एकदमै दुःख हुन्छ।
आमा, आमा संसार हो।
हजुर हजुर।
ओके, बाबा? टिकाजीबाटै आयो नि बाबा।
मलाई सोध्नुभयो, म त उता भनेर। बुवा पनि अब आमा जत्तिकै नै हुनुहुन्छ होइन। बुवा र आमालाई चाहिँ मैले दुईवटा आँखाको नानी जस्तै लाग्छ। मेरो हकमा चाहिँ बुवा चाहिँ मेरो एकदमै सुपर म्यान भन्छु म चाहिँ, एकदम के खतरा मान्छे, हामीलाई हरेक कुराहरूको ज्ञान दिने, बुद्धि दिने, हामीलाई चाहिँ सङ्घर्ष कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले मेरो बुवाबाट देखेको छु।
हौसला दिने।
कुनै दिन बिहानको 4 बजे उठेर बेलुकाको 12 बजीसम्म काम गर्नुहुन्थ्यो मेरो बुवाले होइन।
तिनी कुराहरूले चाहिँ हामीले त केही गरेका छैनौँ जस्तो लाग्छ कि। त्यही भएर मेरो बुवा भन्ने बित्तिकै चाहिँ म सङ्घर्ष र काम नै सम्झिन्छु।
ओके, बुबा?
सामान्य अब आमाको तुलनामा बुवालाई अलिक कमै सम्झेको पाइन्छ सबैले, तर बुवा पनि अब जिम्मेवारी घरकोदेखि बाहिरकोदेखि सबै सम्हाल्न एकदमै धेरै टाउकोमा सबभन्दा धेरै बुवाको जिम्मेवारी हुन्छ कि।
ओहो,
एकदमै सम्झिन्छु म बुवालाई पनि। आमा विदेश गएको बेलामा पहिलोचोटि हो क्या पैसा पठाइदियो होला हामी सबैले एकन्टा छाताहरू नि झोला ल्याइदिनु भएको थियो कि, एकदमै याद आउँछ।
बुवाले है।
हजुर।
यो सबै सम्मिश्रणमा जन्मिएको टिका, हुमा र हुमाको परिवारलाई धेरै धेरै शुभकामना। र दिदीबहिनीलाई अहिले अलिक सहज भइरहेछ, बहिनीलाई भनौँ न, दुइटै बहिनी हो तपाईँको त,
हजुर,
नै एउटा दिदी।
एउटा दिदी।
हाम्रो चाहिँ ठुल दिदीको पछिल्लो समय स्वास्थ्यमा अलि समस्या भएको थियो, हजुरलाई थाहा नै छ। अहिले सुधार हुँदै गएको छ।
त्यो त औषधिले निको भइरहेको छ,
हजुर, अनि बहिनी त अब सदाबहारको बिरामी हुन्, उनलाई चाहिँ औषधि खाने नै हो, सुई लगाउने नै हो।
बाँचुन्जेललाई त्यो एउटा रोग भइहाल्यो,
अहिले उनको अवस्था पनि औषधिले नै धानेको छ।
धानेको छ। ओके, जाँदा जाँदै तपाईँलाई के गिफ्ट ह्याम्पर छ?
हजुर।
एउटा कुरा सम्झिनै बिर्सेछु होइन, अब हामीलाई धेरै सपोर्ट साथ त मिलिरहेकै छ।
हजुर।
टिकाजीलाई चाहिँ, टिकाजी हामीलाई जोड्ने चाहिँ, मलाई जोड्ने चाहिँ सबी दिदी, इन्द्र थापा भेनाहरू होइन, ईशा फाउन्डेसन चाहिँ एकदमै पर्छ।
हो,
सम्भवतः त्यहाँ चाहिँ सबै दिदीहरू हामीसँग नआउनु भएको थियो भने मेरो टिकाजीको भेट हुन्न थियो जस्तो लाग्छ यसरी निकट होइन।
एकदमै हो।
र हामीले हाम्रो कार्यक्रमलाई साथ उहाँहरूले पनि दिनुभएको छ। र केही छ दिदीहरूलाई भन्नुपर्ने?
मैले चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद भन्छु। म लडेको बेलामा दिदीका दुई चारवटा वचनले म उठेको हो होइन। मैले प्राय धेरै सम्झिरहेको हुन्छु मनबाट, तर कहिलेकाहीँ मुखले बोल्न बिर्सिन सक्छ, तर मनमा चाहिँ धेरै बेला
अरू कोही त्यस्तो नाम एकदम सम्झिनु छ, सम्झिनु है टिकाजी, फेरि म सम्झिन लाउँदिनँ।
धेरै नै स्पेसल्ली उहाँलाई नै सम्झिन्छु र अरू चाहिँ सबै दर्शक श्रोता शुभचिन्तक सबैजनालाई।
ओके, तपाईँलाई चाहिँ आज अब यहाँ आइसकेपछि अलिअलि त केही दिनु पर्यो।
हजुर।
यहाँ 5000को भाउचर छ, यो 5000को भाउचर चाहिँ तपाईँले फेसियल हाउसमै गएर लिनुपर्छ। यहाँ फेसियल हाउसमा पैसा पाउने होइन, यहाँ 5000 बराबरको मेकअप गर्ने, अब राम्री बन्नुपर्छ नि त। टिका सानु अझै सुन्दर बन्नका लागि हाम्रो सुषमा महरा दिदीको फेसियल हाउसको तर्फबाट तपाईँलाई यो gift hamper, voucher gift hamper प्राप्त भएको छ।
हजुर। Thank you सुषमा दिदीलाई धेरै धेरै धन्यवाद छ। एकदमै मनपर्ने मान्छे, मलाई छोरी मान्छेको प्रगति देखेपछि चाहिँ एकदमै खुसी लाग्छ।
दिदीले नि भन्नुहुन्छ म जस्तै छ टिका सानु भनेर।
दिदीबाट चाहिँ मैले धेरै कुराहरू चाहिँ कहिलेकाहीँ दिदीको अन्तर्वार्ताहरूबाट पनि धेरै कुराहरू चाहिँ आफूलाई त्यहाँ महसुस गर्छु क्या। सङ्घर्ष दिदीले पनि निकै गर्नुभएको छ।
हो
सुषमा दिदीलाई एकदमै धन्यवाद।
ल, र हुमालाई पनि यही, अब तपाईँ जाने मजाले, अब हुमा त राम्री पनि हुनुहुन्छ, अझै राम्री बन्नलाई फेसियल हाउस जानुहोस्, क्यारेटिन के के गर्न मिल्छ होइन, मलाई त अझै थाहा छैन, फेसियल गर्ने होइन, सबै गर्नु होला है त।
हजुर। ओके, अब चाहिँ जानै पर्ने भयो।
धन्यवाद।
खासै त्यस्तो जाने उ त थिएन है उमा।
ल, अब ढाड दुख्छ नि त होइन हाम्रो पनि कहिलेकाहीँ है, यो अलिकति काम गर्ने धेरै दुःख गर्ने मान्छेहरूलाई बेलुका भएपछि अघि नै कसले तेल लाउने भन्नुभएको थियो होइन, अब धनमायालाई दिए नै हुन्छ या धनमायाले लिए पनि हुन्छ।
दुख्छ। धनमायालाई हुन्छ।
यो चाहिँ हाम्रो बदन भण्डारीजीले सञ्चालन गरिरहनु भएको छ आरोग्य मालिस तेल, यो 13 जडीबुटीको तेल हो।
हजुर।
योबाट चाहिँ तपाईँलाई कुनै पनि हाड जोड्ने सम्बन्धी समस्या भएको, हजुरआमालाई पनि समस्या छ भन्नुभएको छ नि, यो चाहिँ तपाईँहरूले समस्या समाधान गर्नका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर। Okay, thank you, thank you so much. यसले लाउने हो, यसरी लाउने होला।
हो जस्तो लाग्छ मलाई। हो, त्यहाँ यसले लगाउने यो तेल भनेपछि यो जडीबुटी छ भनेर बुझ्नु पर्यो।
हजुर।
र हुमालाई पनि यो 13 जडीबुटीको मालिस तेल लगाउनु होला।
एकदमै।
हस् दाइ, thank you.
कहिलेकाहीँ राति दोहोरीबाट आउनुपर्छ नि त होइन, जिउ दुख्ने यताउता हुन्छ नि है।
हजुर।
र जाँदा जाँदै केही छ हुमा भन्नुपर्ने, मैले सोध्न छुटेको?
जाँदा जाँदै भन्नुपर्ने अब दिदीले त सबैलाई सम्झिहाल्नुभयो, आफूलाई माया गर्ने, दिदी लगायत हामी सबैलाई माया गर्ने चञ्चला दिदी, त्यसै गरी हाम्रो परिवारलाई पनि एकदमै माया गर्ने तोमलाल सुवेदी दाई पनि हुनुहुन्छ, दाईलाई, अनि त्यसै गरी रूप खत्री दाई, अनि सबी दिदी, इन्द्र भेना, सबैलाई मैले पनि सम्झिन चाहेँ।
त्यही भन्नुहुन्छ।
हजुर।
र अन्तिममा दुईजनाले गीत गाएर बिदा हौँ।
हुन्छ।
हुन्छ, त्योभन्दा पहिले चाहिँ आज खासमा मैले हाम्रो तीज गीत बुहारीको बारेमा केही कुरा भन्नु थियो।
हो त, ला ल ल ल भन्नु भन्नु 2-3 मिनट ल अझै दिएँ मैले।
एकदमै छुट्यो होइन, बिचमा आउला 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 जस्तो लाग्दा लाग्दै बिर्स्यो कहिलेकाहीँ होइन।
त्यो बिर्सिएछ, किनभने त्यो बुहारी त बाँचुन्जेलको बुहारी हो नि त।
तर हजुर, मैले चाहिँ यही कार्यक्रमबाट हाम्रो 2082 सालको मौलिक तीज गीत बुहारी भाग 8 टिका सानु अफिसियल युट्युब च्यानलमा आएको छ। धेरैजनाले हेरिसक्नु भएको छ र धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। म यहाँहरू सबैजनाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि यो कार्यक्रम आउँदासम्म पनि तपाईँहरूलाई बुहारी गीतको बारेमा जानकारी छैन भने कृपया एकचोटि टिका सानु युट्युब च्यानलमा भिजिट गर्नुहोला र हेरिसकेपछि कमल सरगम सरको पोडकास्टबाट आएर हेरेको हो भनेर कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र जाँदा जाँदै कमल सरको यो नयाँ कार्यक्रम भर्खरै मात्र सञ्चालन गर्नुभएको छ, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यही गीत गाइदिने।
आगामी दिनमा जति पनि कलाकारहरू आउनुहुन्छ, जति धेरै कलाकारहरूले आँसु र हाँसो पोख्ने ठाउँ यो एकदमै सयौँ भाग पार गरोस्, हजारौँ भाग पार गरोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you टिकाजी,
कार्यक्रम सुपर डुपर हिट होस्।
Thank you, तपाईँको आशीर्वाद त लाग्छ।
हजुरलाई धेरै धेरै शुभकामना छ। र जाँदा जाँदै हाम्रो बुहारी गीतको एक टुक्का गाउँछु ल।
हस्, दिदीबहिनीले गाए नि हुन्छ।
हुन्छ, म एक टुक्का, तिमीले दोस्रो लाइन भन है।
ल हस्,
फोन गर्न नि सकी छैन, कहाँ छेउ आमा अहिले, धेरै कुरा बताउनु छ मर्नु भन्दा पहिले।
दुःख दर्द केही नबुझ्ने लोग्ने मान्छेसित परेपछि सकियो नि मेरो जिन्दगी त। ए गङ्गा सलल बगेको गङ्गा मलाई नि लैजान तैसँग।
धन्यवाद।
धेरै धेरै शुभकामना छ। र मैले पनि भने गएर टिका सानु अफिसियल युट्युब च्यानल होइन, त्यही हो नि, टिका सानु अफिसियल युट्युब च्यानलमा गएर बुहारी भाग 8 गएर एकचोटि हेरिदिनु होला।
हजुर, 8।
बुहारी भाग 8 एकदमै मिठो तीज गीत बनेको छ, हरेक नेपालीले सुन्न मिल्ने, हरेक नेपालीले खोजेको अहिलेको मौलिकता भरिएको यो तीज गीतलाई माया गर्नुहोला भन्दै टिकाजी र हुमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, thank you.